लालको, श्री श्री भाष्यकार रामानुज स्वामी महाराजको, श्री श्री स्वामीजी महाराजको, आजको दिव्य आनन्दको जय जय श्रीमन्नारायण।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भूतैर्महद्भिर्ययिमा पुरो विभो निर्माय शेते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
श्री कृष्णचन्द्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को। श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, भक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, रंग नारायण नारायण नारायण, वेंकट नारायण नारायण नारायण, राम नारायण नारायण नारायण, रामानुज रामानुज रामानुज, भगवद रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्री लक्ष्मी नारायण भगवान को। अखिल हे प्रत्यनीक कल्याणैकतान श्रीधर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री श्याम सुन्दर प्रभु। भगवान पुरुषोत्तमको पावन लीला श्रवण गर्दैछौँ हामीहरूले। दृढधन्वा राजाको पूर्व चरित्र जो सुदेव ब्राह्मण भएर जन्मिनु भएको थियो र उहाँले भोग्नुभएका जो कर्महरू छन् तिनीहरूको चर्चा गर्दै हुनुहुन्थ्यो। पुत्र प्राप्तिको निमित्त 4000 वर्षसम्म तपस्या गर्नुभयो। त्यसबाट पुत्र प्राप्तिका लागि गरेको तपस्यामा भगवानले दर्शन त दिनुभयो, परन्तु दर्शन दिएर पनि तिम्रो प्रारब्धमा पुत्र छैन भनेर भगवानले वज्रयुक्त वचनहरूलाई बोलेपछि अत्यन्तै आकुल व्याकुल भएका ब्राह्मणलाई दया परवश भएर श्री गरुडजी महाराजले कृपा प्राप्त गरेर भगवानको आज्ञा अनुसार पुत्र त दिनुभएको थियो, परन्तु त्यो पुत्र पनि दुःख दिने, यही पुत्रका कारणले तिमीलाई दुःख हुनेछ भन्ने वचन थियो। त्यही अनुसारले पुत्र 12 वर्षको उमेरमा मर्ने रहेछ। त्यसमाले बालक जलक्रीडाको साथमा मृत्यु भयो। मृत्यु भएका बालकलाई काखमा राखेर ब्राह्मण हिजोसम्म रोइराख्नु भएको थियो। रुँदा रुँदै व्याकुल भएर छटपटाएर यस प्रकारले आफूलाई नै ग्लानि गरेर, ओहो म जस्तो मूर्ख, भगवानले भनेको पनि मैले मानिनँ, पुत्रबाट कसैलाई पनि सुख छैन, सांसारिक चाहना सांसारिक कामनाहरू गरेर जीवनलाई निरर्थक बनाउनु हुँदैन। त्यसो हुनाले हामीले पारमार्थिक कुराहरूलाई प्राप्त गर्नका निमित्त, आध्यात्म लाभ गर्नका निमित्त प्राप्त भएको अत्यन्तै अमूल्य यो मानव जीवनलाई त्यसरी सामान्य सांसारिक वस्तुहरूमा यसरी मन लगाएर खेर फाल्नु हुँदैन भनेर भगवानले स्वयं आदेश गर्दा पनि म मूर्खले मानिनँ, नमान्नुको परिणाम यो भएको हो भनेर हिजो पनि पश्चाताप गर्दै हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि अब नारदजी महाराज सोध्दै हुनुहुन्छ भगवान नारायणसँग कि दृढधन्वा महीपं तम किमुवाच ततः परम वाल्मीकिर् भगवान साक्षात् तद्वदस्व तपोनिधे। दृढधन्वा राजाका दरबारमा आउनुभएका वाल्मीकि मुनिसँग आफ्नो यो ऐश्वर्यको सुखको यस्तो प्रकारको अनुकूलताको यो प्रतिकूल संसारमा पनि सबै चिज मेरा लागि अनुकूल भयो, यो अनुकूलताको मूल कारण के हो मैले पत्ता लगाउन सकेको छैन भनेर जो प्रश्न गर्नुभएको थियो। र वनमा एउटा सुगाले गाएको कुरा जो थियो, सुगाले मलाई वन जाँदाखेरि त्यो रुखमा बसेर सुगाले यस्तो यस्तो एउटा श्लोक गायो, त्यसको अर्थ मैले बुझेको छैन गुरुवर, जहाँसम्म हुनसक्छ यसो मेरो शङ्का समाधान गरिदिनुहोस् भन्ने प्रश्न जो वाल्मीकि मुनिसँग उहाँले गर्नुभएको थियो, वाल्मीकि मुनिले त्यसको जवाब दृढधन्वा राजालाई बताउने क्रममा उनको पूर्वजन्मको कुरालाई बताएर यसरी कथालाई यति ल्याउँदै हुनुहुन्छ। त अगाडि भन्नुहुन्छ दृढधन्वा राजाले यसरी वाल्मीकि मुनिबाट सुन्दै गरेको आफ्नो पूर्व चरित्रलाई सुनेपछि त्यसपछि के भयो त? वाल्मीकि मुनिले के भन्नुभयो? तपोनिधि जो हुनुहुन्छ, तपस्याका निधि हुनुहुन्छ वाल्मीकि मुनि, नारायण भगवान हुनुहुन्छ। दृढधन्वा राजर्षि श्रुत्वा प्राक्तन महात्मनः, आफ्नो पूर्वजन्मको यो चरित्र सुनेर म पूर्वजन्ममा यस्तो थिएँ, यस्तो यस्तो गरेको रहेछु, यस्तो यस्तो फल यस कारण मिलेको रहेछ भन्ने कुरालाई चाहिँ उनले जब बुझ्दै गएका थिए उनलाई मिठो लागिरहेको थियो आफ्नो पूर्वजन्मको कथा। त्यही अनुसारले विस्मयम समापृच्छत वाल्मीकि मुनि सप्तम, मुनि श्रेष्ठ श्री वाल्मीकि मुनिलाई विस्मय हुँदै आफ्नो पूर्वजन्मका प्रतिको आश्चर्यचकित भावनाद्वारा दृढधन्वा राजाले फेरि सोधे। के सोधे त उनले? ब्रह्मस्तव वचो रम्यम सुधाकल्पम नवम नवम। ब्राह्मण देवता, गुरुदेव, ऋषिवर, हजुरका जो वचन छन् नि, यी वचन कस्ता छन् भनेदेखि अत्यन्तै रम्य छन्। रम्य भनेको रमण गर्न योग्य, मनलाई अति प्रसन्न बनाइरहेका छन्, आफूलाई खुसी बनाइरहेका छन्। सुधाकल्पम यी त अमृत जस्ता छन्। एक एक वचन हजुरको कस्तो छ भनेदेखि अमृत जस्तो छ। यो अमृत वचन आहा हो नि त, हो नि त नि भने यस्तो प्रकारको हृदयलाई एकदम अमृतको शीतलता प्रदान गरिरहेको, नवम नवम नयाँ नयाँ लागिरहेको छ, अत्यन्त नयाँ नयाँ लागिरहेको छ। पीत्वा पीत्वा न तृप्तोस्मि भूयो वद ततः परम। त्यसपछि के भयो त मेरो पूर्वजन्ममा? अगाडिको कुराहरूलाई फेरि सुनाउनुहोस् त। फेरि पिएर पनि त्यो मेरो आफ्नो कथालाई सुन्दा सुन्दा पनि म अगाइरहेको छैन, मलाई तृप्ति भइरहेको छैन, यो त अमृत तुल्य छ हजुरको यो वचन त। वाल्मीकि मुनिले भन्नुभयो उहाँको वचनलाई सुनेर, उहाँको प्रश्नलाई सुनेर, एवं विलपतस्तस्य विप्रस्य जगतीपते, यस प्रकारले तपाईँ पूर्वजन्ममा ब्राह्मण हुँदाखेरि जब पुत्र मर्यो, बडा दुःखले प्राप्त गरेको त्यो पुत्र तपाईँको मर्यो, त्यस पछाडि तपाईँ चाहिँ अत्यन्त विलापले युक्त भएर जगतमा यसरी रुन लाग्नुभयो। अकाल जलदो भ्याघात गर्जयश्च दिशो दशः। त्यही अवस्थामा के भयो त भन्दाखेरि तपाईँ अत्यन्त छोरालाई काखमा राखेर त्यही छोरालाई न के अन्त्येष्टि संस्कार आदि पनि नगरिकन काखमा राखेर त्यही छोराको लागि विलाप गरेर रोइराख्नु भएको थियो। अचानक के भइदियो त भन्दाखेरि यस्तो जल वर्षा भयो त्यस बेला कि दसैँ दिशातिरबाट एकदम अन्धकार भएर बादल इत्यादिहरू आएर जोर जोरले वर्षा इत्यादिहरू भयो, वायु पनि जोर जोरले चल्न लाग्यो होइन, एकदम कठोर स्पर्शद्वारा वायु पनि यस प्रकारले चल्न लाग्यो, दसैँ दिशाहरू कम्पायमान हुन लाग्यो, पर्वतहरू पनि काँप्न लाग्यो। त्यस्तो प्रकारको घोर वर्षा त्यही बेलामा भयो। तपाईँ काखमा पुत्रलाई राखेर त्यही कुवामा जहाँ त्यो तलाउमा बालक डुबेर मरेको थियो त्यहीँनिर तपाईँ चाहिँ बालकलाई काखमा राखेर तँलाई घरमा नलगिकन म घरमा पनि जान्न, वनमा पनि जान्न, हिँड बाबु किन रिसाएस् मसँग भनेर यस्ता प्रकारका विलाप गर्दै गर्दै रोइराख्नु भएको थियो। तर त्यो वर्षा त्यस्तो भयङ्कर वर्षा भयो, भयङ्कर वायु आँधी तुफानहरू इत्यादिहरू पनि चल्यो, पर्वतहरू समेत हल्लिरहेका थिए त्यस बेलामा। तर तपाईँ त्यहीँ बसेको बसे त्यो बालकलाई काखमा राखेर रोएको रोए गर्न लाग्नुभयो। बृहद लसन महाविद्युत सेनेना पुरेन दिशः, चारै दिशातिर सेन भनेको प्रकाश गर्दै गर्दै बिजुली पनि गडगडाहटका साथमा चम्किन लाग्यो, एकदम जोर जोरले वज्रपात जस्तो हुन लाग्यो सबैतिर। त्यो एक दिन दुई दिनको मात्रै वर्षा थिएन, लगातार एक महिनासम्म त्यस्तो वर्षा भयो, कुनै एक क्षण पनि विराम नगरिकन वायु पनि उस्तै चलेको छ, गडगडाहटका साथमा बिजुली पनि चम्किरहेको छ, वर्षा पनि अनुकण्ठ माने नरोकिकन यस प्रकारले अविरल रूपमा वर्षा चलिरहेको छ। यावन मासम वर्षैवं महिम पूर्ण जलाभवत, एक महिनासम्म लगातारको यो वर्षा हुनाले के भयो त भन्दा पृथ्वीमा सर्वत्र पानी मात्रै छ, अब अरू केही पनि छैन जस्तो भयो, सर्वत्र पानी पानी भरियो, सबैतिर पानी पानी भरियो। नासो विज्ञातवान किञ्चित पुत्र शोकाग्नि तापितः। तर तपाईलाई चाहिँ यो कुरा कति पानी बर्सियो, कति दुःख भयो, कति हावा चल्यो, कति बिजुली चम्कियो, कति वज्रपात भयो, के भयो, सारा दुनियाँ त्रसित भइरहेको छ। तपाईलाई त्यो पुत्र शोकको अग्निमा जलिरहेको हुनाले तपाईलाई त्यो पानी परेको पनि थाहा भएन। त्यो पानी परेको थाहा नभई नभई एक महिना बित्यो। तपाईँ पानी परेको त्यस्तो अप्ठ्यारो पनि यस्तो हुन्छ शोक भनेको। आफ्नो एउटा मान्छे कुनै वस्तु आफ्नो प्राप्य वस्तुका प्रति यदि चिन्तातुर छ भने त्यस अवस्थामा उसले के भइरहेको छ यताउति दायाँ बायाँ कतै पनि उसलाई उसको ध्यान जाँदै जाँदैन। न पपौ बुभुजे नैव पुत्र पुत्र इति ब्रुवन्, न तिमीले पानी पियौ त्यो एक महिनाभरिमा, न तिमीले कुनै खानेकुरा खायौ, खालि पुत्र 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 मात्रै भनेको छ, खालि बिलौना गरेको छ। यस प्रकारले तपाईँ रोइ मात्रै राख्नुभयो एक महिनासम्म। एवं विलपतस्तस्य मासो यो विगतस्तदा, एक महिना पुरै जो तपाईँको बित्यो त्यो महिना के थियो त? त्यही महिना तपाईँको भाग्यले पुरुषोत्तम मास परेको रहेछ। ठ्याक्कै पुरुषोत्तम मासमा नै तपाईँ त्यसरी एक महिना लगातारसम्म यसरी रुनुभयो। श्रीकृष्ण वल्लभो मास शोभवत पुरुषोत्तम, जसलाई पुरुषोत्तम मास भनेर भनिन्छ, अधिक मास पनि भन्ने गर्दछन्। त्यो भगवान श्रीकृष्णको अति प्रियतम महिना, अति प्यारो महिना त्यो परेछ त्यस बेलामा। त्यसरी पानी पनि नपिएर अन्न पनि नखाइकन एकहोरो रोएर एक चिन्ताले मात्र रोएर बसेको हुँदैन। अजानतोपि तस्यासीत पुरुषोत्तम सेवनम, अज्ञानमा पनि तपाईँका हातबाट पुरुषोत्तम महिनाको पुरै व्रत भयो। पुरै व्रत अज्ञानमा पनि त्यस प्रकारले एक केही अरू चिज नसोचिकन यसरी एक महिना पुरै बित्यो। पुरुषोत्तम भगवानको आराधना तपाईँको हातबाट भयो त्यो अवस्थामा। तेन अत्यन्त प्रसन्नासन प्रादुरासित हरि स्वयं, त्यो पुरुषोत्तम महिनाको एक महिनाको त्यो अज्ञात रूपमा पनि गरिएको त्यो आराधनाद्वारा हरि प्रसन्न हुनुभयो तपाईँसँग र प्रादुरासित तपाईँका सामनेमा दिव्य दर्शन दिएर भगवान प्रकट हुनुभयो। आहा, कति सुन्दर हुनुहुन्छ भगवान, दिव्य चतुर्भुजले युक्त हुनुहुन्छ, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ होइन। नवीन जलद श्याम, बडा सुन्दर जल वर्षा गर्ने खालको घन श्याम जस्तो श्याम वर्ण छ, बडा सुन्दर दिव्य वनमाला लगाउनु भएको छ, अति सुन्दर विभूषित हुनुहुन्छ। त्यस्ता भगवान होइन, बडा दिव्य अलङ्कारले युक्त भएर भगवान तपाईँको सामनेमा त्यसरी त्यो एक महिना पुरा हुने बित्तिकै प्रकट हुनुभयो। प्रादुर्भूते जगन्नाथे विलीन घनराजय, भगवान प्रकट हुने बित्तिकै वर्षा पनि बन्द भयो भन्नुहुन्छ। तपाईँको त्यो वर्षा पनि ठ्याक्कै त्यो एक महिनाभरि वर्षा भयो, एक महिना पुरुषोत्तम महिना चल्यो, त्यही एक महिना तपाईँले छोरो काखमा राखेर रोइ मात्रै राख्नुभयो, न खानुभयो न पिउनुभयो, यसरी तपाईँको एक महिना बित्यो। अज्ञात रूपमा पनि भगवानको अति प्रियतम महिना, अति प्यारो महिना यो पुरुषोत्तम महिनाको तपाईँको हातबाट उपासना भयो, व्रत भयो। ततो ददर्श विप्रासो श्रीकृष्ण पुरुषोत्तम, सामने देख्छन् त आँखा खोल्दाखेरि त ओहो सामने त साक्षात् भगवान श्री पुरुषोत्तम श्रीकृष्ण हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। सहसा अङ्कगतम पुत्रम देहम भुवि निधाय च, आफ्नो काखमा राखेको त्यो बालकलाई तुरन्तै भुइँमा राखेर भगवानलाई प्रणाम गर्न पुगिहाल्नु, पत्नीसहितै भगवानलाई प्रणाम गर्न पुग्नुभयो तुरन्तै। त्यति दिनसम्म त्यसरी रोइराखेका भगवानलाई एकाएक अचानक देख्ने बित्तिकै त पत्नी सपत्नीको पत्नीसहितको नमस्तग्रे दण्डवत श्रीहरि मुदा, डन्डा जस्तो जमिनमा पुरै लम्पसार परेर दण्डवत प्रणाम गर्यो तिनीहरू दुइटै पति पत्नीले, ब्राह्मण ब्राह्मणीले। बद्धाञ्जली पुटो भूत्वा संस्थितम श्रीहरे पुरः, हात जोडेर शिर झुकाएर भगवानका अगाडि दुइटै पति पत्नी नम्रताको साथमा यसरी उभियो। श्रीकृष्ण एव शरणम ममस्तु इति विचिन्तयन्, मनमा के सोच्यौ तिमीहरूले त्यति बेला भन्दाखेरि हामी जस्ता दुखीहरूका लागि बस श्रीकृष्ण एव शरणम, एकमात्र श्रीकृष्ण मेरो शरण हुनुहुन्छ, मेरो रक्षक हुनुहुन्छ, भगवानभन्दा अतिरिक्त यो जगतको कोही पनि रक्षक छैन। यो पवित्र भावना तिनीहरूका दुइटैको हृदयमा जागेको थियो त्यस बेला। श्रीकृष्ण एव शरणम मम, श्रीकृष्ण मात्र मेरो शरण हुनुहुन्छ, अर्थात् मेरो रक्षक हुनुहुन्छ, बस अरू कसैको शरण गएर मेरो कल्याण हुँदैन, यो मात्रै भाव जागिरहेको थियो, हर्ष थियो त्यति बेला। भगवानको दर्शनले मन अलिकति हर्षित भएको थियो। भगवान अपि तुष्टोसन पुरुषोत्तम सेवनाथ, भगवान पनि तपाईँहरूलाई दर्शन दिनुको कारण के थियो त भन्दा आफ्नो प्यारो महिना पुरुषोत्तमको अज्ञातै रूपमा भए पनि, अश्रद्धया भए पनि, जसरी भए पनि, शोकले भए पनि एक महिनासम्म मेरो महिनाको यसरी पवित्र आराधना यिनीहरूका हातबाट भयो। आगो छुनका लागि आगोलाई म तँलाई छुन्छु ल अब पोल मलाई भन्नु पर्दैन कि आगो छुने बित्तिकै पोलिहाल्छ, उसको काम हो। जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ होइन, अथवा प्रार्थना गरेर हात हाले पनि पोल्छ। अग्निको काम पोल्ने हो जसरी, त्यसै प्रकारले भगवान पनि भाय कुभाय अनख आलस हो नाम जपत मङ्गल दश दिश हो। तुलसीदासजी भन्नुहुन्छ मन लागेर होस् नलागेर होस्, आलस्य लागेर होस् अथवा कुनै परिबन्धमा परेर होस्, कुनै तरिकाले पनि यदि हरिको चिन्तन भएको छ भनेदेखि त्यो व्यर्थ कहिले पनि जाँदैन, निश्चित रूपमा त्यो फलित हुन्छ, फल्दछ। त्यसो हुनाले भगवान पनि प्रसन्न भएर एक महिना आफ्नो प्यारो महिनाको यसरी आराधना भएको हुनाले अज्ञातमै सही तर आराधना भयो, भगवान प्रसन्न हुनुभयो। अवोचन मधुराम वाणी बृहत पीयूष वर्षिणी, अमृत वर्षा गर्ने जस्तो गरेर अत्यन्त प्यारो मधुर स्वरमा भगवानका दिव्य वाणी ब्राह्मणका प्रति, ब्राह्मण ब्राह्मणीका प्रति यसरी प्रकट भए। भगवानले यस प्रकारले बोल्न लाग्नुभयो। के भन्नुभयो त भगवानले तिनीहरूलाई त्यति बेला? भो भो सुदेव धन्योसी भाग्यवान साम्प्रतम भवान भन्नुभयो। ओहो सुदेव ब्राह्मण, तपाईँ त धन्य हुनुहुन्छ। अस्ति के भन्दै हुनुहुन्थ्यो, तपाईँ त तपाईँको भाग्यमा त छोरो छैन, 7-7 जन्मसम्म छैन। उनै भगवानले 4000 वर्ष तपस्या गर्दा उनै ब्राह्मण ब्राह्मणीलाई एउटा छोरो चाहियो भन्दाखेरि तिम्रो भाग्यमा छोरो छैन, 7 जन्मसम्म पनि छैन, कर्ममा नभएको भाग्यमा नभएको कुरा, विधान विपरीत कुरा म गर्न सक्दिनँ भनेर उनै भगवानले भन्ने। आज पुरुषोत्तम भगवानको यस्तो सेवा उनका हातबाट भएको हुनाले प्रसन्न भएर भगवान भन्नुहुन्छ कि धन्य हो, धन्य हो, तपाईँ धन्य हुनुहुन्छ भन्नुभयो। भाग्यमान साम्प्रतम भवान, यतिखेर हेर्ने हो भने तपाईँ चाहिँ वास्तवमा भाग्यमानी हुनुहुन्छ। कहिले भाग्यमानी हुँदो रहेछ त मान्छे? जहिले भगवानमा मन लाग्दो रहेछ। जबसम्म यो संसारमा मन लागिरहन्छ तबसम्म अभागी हुन्छौँ हामीहरू, भाग्य हुँदैन, त्यसलाई भाग्यमान भनिँदैन। अल्पभाग भनेको, अभाग भन्नुको तात्पर्य के हो? थोरै, संसार भनेको थोरै छ, थोरैमा प्रेम गरेर थोरैलाई आफ्नो भाग्यमा ल्याउनेवाला व्यक्तिलाई अभागो भनियो, अल्पभागी भनियो। अल्पभागी भनेको थोरै भाग्यमा भएको। भगवान महान हुनुहुन्छ, महानलाई भाग्यमा ल्यायो भनेदेखि महाभागी भयो।
त्यसो हुनाले अब महान भाग्यशाली व्यक्ति कहिले बन्छ त भन्दा जब संसारको नाशवान पदार्थ, अनित्य पदार्थ, यसबाट मन हटेर परमात्मा महानमा हाम्रो मन जब स्थिर हुन्छ त्यति बेला हामी महान भाग्यमानी बन्दछौँ, त्यसलाई भाग्यमानी भनिन्छ। तपाईँ आज भाग्यमान हुनुभयो भन्नुभयो, भगवानले भाग्यमानी भइस् भन्नुभयो। त्वद्भाग्यम वर्णितुम को वा समर्थो भुवनत्रये, यो तीनै लोकमा तिम्रो भाग्यको वर्णन कसले गर्न सक्छ? भगवानमा भक्ति, भगवानको भक्तिमा मन लागेको, भगवानका प्रति प्रेम गर्ने, संसारका प्रतिको प्रेम छुटेको यस्तो व्यक्ति यदि कोही छ, त्यस्तो मानसिकता, त्यस्तो बुद्धि, त्यस्तो विवेक विचार बनाएको छ भने त्यसका भाग्यको वर्णन तीनै लोकमा कसैले पनि गर्न सक्दैन। कति भाग्यमानी हो, कति भाग्यमानी त्यो भन्नुहुन्छ। शृणु वत्स प्रवक्ष्यामि यत्ते भावि तपोनिधे। अब सुन, तिम्रो भविष्य के छ? अब आजदेखि उताको तिम्रो भविष्य अहिलेसम्मको जो थियो त्यो तिमीले पुरै परिवर्तन गर्यौ। अहिले द्वादशाब्द सहस्रायु पुत्रस्ते भविता द्विज, तिम्रो यो मरेको छोरो भनेर जो रोइराख्नु भएको छ, जो अल्पायु भयो, भगवान्ले त दिनुभएन, मेरो कर्ममा थिएन भनेर जो तिमी रोइरहेका थियौ, अब यही 12 महिना मात्रै, के अरे 12 वर्ष मात्रै आयु भएको तपाईँको छोरो अब द्वादशाब्द सहस्रायु 12,000 वर्ष यसको आयु हुन्छ, जिउँदो हुन्छ यो भनेर त्यो बालकलाई जिउँदो बनाइदिनु भयो। आयु कति दिनुभयो त? जम्मा 12 वर्षको त्यो बालक 12 वर्षमा मर्ने भएर पहिले गरुडजीले दिँदाखेरि पनि गरुडजीले दिएको थियो, त्यही पनि 12 वर्षको आयु भएको मात्रै दिएको थियो। उतिखेर भगवान्ले दिनु पनि भएको थिएन। आज सेवाद्वारा भगवानको परम प्रिय महिना, परम भक्त महिना पुरुषोत्तमको सेवा गर्नाले प्रसन्न भएका भगवान्ले त्यही 12 वर्षको आयु जो समाप्त भइसकेको थियो र पनि क्षीण आयुलाई पनि 12,000 वर्षको आयु बनाएर त्यो बालकलाई जीवित गरिदिनु भयो। अतः परम न सन्देह तव पुत्रोद्भवम सुखम। अब आजदेखि उता तिमीलाई पुत्रको बारेमा जो सुख तिमीले चाहेका थियौ त्यसमा कुनै दुराहा छैन, कोही शङ्का छैन, तिमीलाई कसैले लुट्न सक्दैन, अब भगवान्ले दिएको हो। यसरी अरू चिजबाट आफ्नो पुरुषार्थद्वारा अथवा अन्य देवताद्वारा अथवा अन्य उपायद्वारा हामीले यदि कुनै पुरुषार्थलाई प्राप्त गर्दछौँ भनेदेखि त्यो स्थायी हुँदैन कहिले पनि। त्यो निश्चित रूपमा एक दिन लुटिन्छ, एक दिन हराउँछ, एक दिन सकिन्छ, त्यो अनित्य हुन्छ, त्यसले हामीलाई कहिले पनि तृप्ति हुँदैन। परन्तु जब परमात्माको प्रसन्नताद्वारा भगवान खुसी भएर हामीलाई उपहारका रूपमा केही चिज बक्सिन्छ भने त्यो चिज हामीहरूका लागि चिरस्थायी बन्दछ, त्यो कहिले पनि लुटिँदैन, त्यसबाट हामीले कहिले पनि रुनु पर्दैन, त्यो त कहिले पनि दुःखको कारण बन्दैन। त्यसकारणले जे चाहन्छौँ संसारकै कामना गरे तापनि ईश्वरबाट नै कामना गर्नुपर्दछ, भगवानबाट नै चाहनुपर्छ। सामान्य प्रकारका देवतान्तर र उपायान्तरमा मन लगाउनु हुँदैन, यसको तात्पर्य। मयायम ते सुतो दत्त प्रसन्नेन द्विजोत्तम। आजसम्म तपाईँलाई यो गरुडजीले दिएको जो छोरो थियो त्यसको अवधि पुरा भयो, अब आज मैले दिएँ अब यही छोरो तपाईँलाई। अस्ति गरुडजीले दिनुभएको थियो 12 वर्षको आयु मात्रै भएको, अब यही छोरो अब मैले दिएँ। ल हेर्नुहोस् त, अरूले दिएको कसरी लुटिँदो रहेछ, कसरी त्यो कुनै पनि अनित्य हुँदो रहेछ, तर भगवान्ले आज त्यसलाई चाहिँ स्थायी बनाएर दिनुभयो। मैले दिएँ अब तपाईँलाई छोरो भन्नुभयो, त्यही छोरो चाहिँ अब भगवान्ले दिनुभयो। उही पहिले गरुडजीले दिनुभएको थियो तर सकिया थियो उनको अवधि, तर अब भगवान्ले दिनुभयो। भगवान खुसी भएपछि कति लामो आयु मिल्यो त? 12,000 वर्षको आयु मिल्यो। तब पुत्र सुखम दृष्ट्वा देव गन्धर्व मानवा स्पृहायन्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तम। ब्राह्मण देवता, तपाईँ यो विचार गर्नुहोस् कि तपाईँको पुत्र सुख प्राप्त जो तपाईँलाई हुन्छ नि, अब यो पुत्रबाट, यो पुत्र सुखलाई देखेर तपाईँको यहाँका संसारका सामान्य मान्छेको त के कुरा, स्वर्गका देवताहरू, गन्धर्वहरू, अरू पनि सबै मानवहरू पनि स्पृहा गर्नेछन्, आहा छोरो होस् त सुदेवको जस्तो छोरो होस्, आहा सन्तान मिलोस् त सुदेवको जस्तो सन्तान मिलोस् भनेर सबै त्यस्तो प्रकारको सन्तानको स्पृहा गर्नेछन्, चाहना गर्नेछन्। उनीहरूका मनमा पनि तपाईँका छोराको सुखको जो उनीहरूले देख्नेछन् त्यसबाट उनीहरूका मनमा पनि लालसा जाग्नेछ। किनकि यो भविष्यति प्रसादात्मे द्विजोत्तम, यो मेरो प्रसन्नताले हो। हरिको प्रसन्नता कति महान हुन्छ। त्यसकारण हामीहरूको सबैको जीवनको एकमात्र लक्ष्य, एकमात्र कर्तव्य के हुनुपर्छ त भन्दा हरि प्रसन्न गर्ने, जसरी पनि हरिको प्रसन्नताको लागि कर्म गर्ने, त्यो हाम्रो उद्देश्य हो। अब भगवान भन्नुहुन्छ अर्को एउटा उदाहरण पनि उनलाई सम्झाएर सुनाउँदै पनि हुनुहुन्छ, एउटा कथा पनि सुनाउँदै हुनुहुन्छ त्यो ब्राह्मणलाई। त्यति बेला पुत्रको त्यति ठुलो आयु बनाइदिएर खुसी भएर प्रसन्न भएर एउटा इतिहास पनि सुनाउँदै हुनुहुन्छ उनलाई। अत्र ते कथयिष्यामि इतिहासम पुरातनम, एउटा पुरानो इतिहास सुन, के हुन्छ यो कर्मको फल कसरी परिवर्तन हुन्छ, के हुन्छ भन्ने कुरा तिमी बुझ, नबुझ्दाखेरि यो आपत्ति हो। मार्कण्डेयन मुनिना पुरा प्रोक्तम रघु नृपम, रघु नाम गरेका राजा हुनुहुन्थ्यो जसको वंश रघुवंश भनिन्छ, जसमा भगवान मर्यादा पुरुषोत्तम श्री रामले अवतार लिनुभयो। त्यस्तो पवित्र कुलमा जो रघु राजा हुनुहुन्थ्यो ती राजालाई पहिले मार्कण्डेय नाम गरेका मुनिले सुनाउनु भएको एउटा राम्रो इतिहास छ, सुन कर्मको कस्तो गति हुन्छ म तिमीलाई सुनाउँछु भनेर त्यो कथा पनि सुनाउँदै हुनुहुन्छ भगवानले दृढधन्वा राजालाई। पुरा मुनीश्वर कश्चित् धनुर्नाम्ना महामना पश्यन् पुत्रादि निर्दग्धाः लोकान् दीनमना अभूत। पहिले एकजना कुनै को हुनुहुन्थ्यो त भन्दा धनु नाम गरेका एकजना महामना राजा हुनुहुन्थ्यो।
अब उनले के गरे त भन्दाखेरि दुनियाँका छोराहरू, कसैका छोरा मरेका छन्, छोराको लागि हाय छोरो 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 भनेर रुँदा रुँदै सुकेर मरेका छन् कोही कोही होइन, छोराको लागि त्यस्तो अनित्य छोरो पाए। यस्ता धेरै धेरै देखिए दुनियाँमा। त्यसो भएको हुनाले यस्ता अनित्य सन्तानहरू होइन, नित्य सन्तान एउटा होइन, दीर्घजीवी बडा राम्रो त्यस्तो सन्तान पाए हुन्थ्यो भन्ने चाहना राख्नुभयो ती राजाले। र अमरम पुत्रम, पुत्र नमर्ने चाहियो क्या, अमर पुत्र चाहियो मलाई भन्ने उनको मनमा भावना। मर्ने छोरो जन्म्यो, खुसी भयो, मर्यो, फेरि विलाप गरेर जिन्दगी बिताउनु पर्ने भयो, उसैका नाममा शोक गरेर सुकेर मर्नु पर्ने भयो, यो त नराम्रो भयो। यस्ता सन्तान जन्मिनुभन्दा त बरु सन्तानै नहुनु राम्रो, कि त सन्तान हुन्छन् भनेदेखि अत्यन्तै दीर्घायु अथवा अमर, कोही कहिले नमर्ने त्यस्ता छोरा हुन् क्या, मजा त तब आउँछ भनेर त्यस्तो छोराको कामना गर्नुभयो, चाहना गर्नुभयो उनले। त्यसका लागि उहाँले के गर्नुभयो त त्यस्तो छोरो प्राप्त गर्नका निमित्त अमरम पुत्रम अन्विच्छन् तपस्तेपे सुधारणम, तपस्या गर्नुभयो। अमर छोरो पाउनका लागि तपस्या गर्नुभयो। कति दिन तपस्या गर्नुभयो? सहस्राब्दे गते काले 1000 वर्ष तपस्या गर्नु। अमर छोरो नमर्ने छोरो चाहियो भनेर त्यसका लागि 1000 वर्ष तपस्या गर्नुभयो। ठिकै छ, तपस्याद्वारा देवास्तद ब्रुवन मुनिम, ती देवताहरू सबै जति थिए जसको उनले तपस्या गरेका थिए उनको तपस्या देखेर खुसी भए। खुसी भएर दर्शन पनि दिए देवताहरूले। वरम वराय भद्रम त्वम यस्ते मानने वाञ्छितम वरदान माग, वरदान माग, के चाहिएको हो, किन हो यस्तो कठोर तपस्या गरेको भन्दै देवताहरूले दर्शन दिए 1000 वर्षमा। देवताहरू सबै भन्न लागे तीसँग कि धनु नाम गरेका राजासँग भन्न लागे, प्रसन्नास्मो वयम सर्वे, महाराज हामी सबै देवताहरू तपाईँको तपस्यादेखि खुसी छौँ, ल भन्नुहोस्। तीव्रेण तपसा तब, बडा राम्रो तपस्या गर्नुभयो तपाईँले, कठोर तपस्या गर्नुभयो, ठिक छ, हामी खुसी छौँ, ल भन्नुहोस् के चाहियो भन्दाखेरि भगवान भन्नुहुन्छ, इति देव वचा श्रुत्वा सुतृप्तो अमृत सन्निभम बब्रे तपोधन पुत्र अमरम बुद्धिशालिन। उनले ती सबै खुसी भएका दर्शन दिएका देवताहरूसँग भने ती धनु नाम गरेका राजाले कि महाराज हजुरहरू सबै देवताहरू साँच्चै खुसी हुनुभएको हो, म यदि मसँग प्रसन्न हुनुभएको हो भनेदेखि म मेरो तपस्याको फलरूप तपाईँले मलाई अमरम पुत्रम बुद्धिशालिन, बुद्धि पनि राम्रो भएको, विवेक पनि राम्रो भएको अमर पुत्र मलाई दिनुहोस्, नमर्नेवाला यस्तो प्रकारको छोरो दिनुहोस् भन्थे। तमोचो निर्जरा सर्वे नैव भूतोस्ति भूतले, महाराज तपाईँले त नहुने कुरा माग्नुभयो अरे। देवताहरूले भनिदिए कि नहुने कुरा माग्नु, यो संसारलाई मर्त्य लोक भनिन्छ, यहाँ आउने सबैले मर्नै पर्दछ, जन्मका साथसाथमा काल जन्मेको हुन्छ, काल पनि हाम्रो सँगै सँगै जन्मेको हुन्छ, त्यसले हामीलाई जन्मेकै दिनदेखि खान सुरु गरेर खाँदै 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 कसैलाई वर्षै दिनमा सकिदिन्छ, कसैलाई 2 वर्षमा, 10 वर्षमा, 50 वर्षमा, 60 वर्षमा, 100 वर्षमा, कति वर्षमा खाइसक्ने हो। त्यो कालले खाएको खाएछ, खाएको खाएछ, पछाडिबाट त्यो जन्मिने बित्तिकैदेखि हामीलाई खान सुरु गर्छ, खाइरहन्छ। त्यसो हुनाले यो संसारमा त्यो अमरता भन्ने पाइँदैन। तपाईँले नहुन सक्ने कुरा माग्नुभयो, यो मिल्दैन भन्नु। पुनराह मुनिर्देवा निमित्त आयु विचिन्वती, ल त्यसो त होइन, तपाईँलाई अब केही निमित्त आयु चाहिँ बरु दिन सकिन्छ। निमित्त आयु भनेको कस्तो भन्दा फलानो चिज रहन्जेलीसम्म फलानो पनि बाँच्नेछ, फलानो चिज हुन्जेलीसम्म यो पनि बाँच्नेछ भनेर हो। त्यसरी निमित्त आयु माने उसको आयु चाहिँ ऊ हुँदाखेरि हुने, ऊ सकिएपछि सकिने। जसरी लोमस नाम गरेका ऋषि हुनुहुन्छ, उहाँका सबै शरीरका रौँ झरेपछि अनि बल्ल मर्नुहुन्छ, त्यो निमित्त आयु। त्यस्तै प्रकारले कंसको आयु थियो, धनुष राखिएको थियो दरबारमा, त्यो धनुष जबसम्म टुट्दैन तबसम्म कंस मर्दैन, त्यसैले त्यो धनुष तोड्नु जरुरी थियो। सीताको विवाह निमित्त आयु भनेको त्यस्तो प्रकारले यो निमित्त एउटा राखेर त्यसरी तपाईँ माग्न सक्नुहुन्छ बरु, तर अमरता भन्दैन, यहाँ अमर कोही पनि हुँदैन। ल ठिकै छ, देवताहरूले भनेको सुनेर ती धनु नाम गरेका राजाले भने कि ठिकै छ, त्यसो हो भनेदेखि असौ महान गिरी यावत तावत आयुर्विधेयताम, यहाँ एउटा नजिकमा ठुलो पहाड थियो, उनले भने कि यो पहाड जबसम्म माटोमा मिल्दैन सकिँदैन तबसम्म मेरा छोरोको आयु होस्, त्यति लामो आयुवाला दिनुहोस्। एउटा पहाड देखाए, भयङ्कर पहाड थियो, त्यो ठुलो पहाड थियो र यो पहाड जबसम्म सकिँदै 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 यो पहाड माटोमा मिलेका दिन मात्रै मेरा छोराको आयु सकियोस्, त्यति लामो आयु, निमित्त आयु। अब पहाडसँग उनको निमित्त भयो, पहाड सकियो भने उनको पनि आयु सकिन्छ, त्यस्तो आयु मागे, ल हुन्छ भनेर देवताहरूले त्यो आयु दिइदिए। एवं अस्तिति सम्पाद्य सेन्द्रा देवादेव, इन्द्रादि देवताहरू यति भनेर त्यो ठिकै छ, तपाईँको त्यही पहाडसँग तपाईँका छोराको आयु, पहाडको सँगसँगै तपाईँको छोराको पनि आयु सकिन्छ भनेर त्यो दिएर उनीहरू गए। धनुर्शर्मा सुतम लेभे काले नाल्पेन तादृश, त्यस्तो प्रकारको छोरो उनले पाए। अब सपुत्रो बबुधे बवृधे तस्य तारापति बम्बरे, आकाशमा जसरी ताराका पति चन्द्रमा दिन प्रतिदिन प्रतिपदा द्वितीया तृतीया चतुर्थी पञ्चमी षष्ठी गर्दै गर्दै पूर्णिमासम्म बढ्दै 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 गइरहेका हुन्छन्, त्यसै गरी त्यो पुत्र पनि जो निमित्त आयु लिएर जन्मेको थियो देवताको प्रसादद्वारा त्यो पनि दिन प्रतिदिन बढ्दै गयो। प्राप्ते तु षोडशे वर्षे पुत्रम प्राह मुनीश्वर, 16 वर्षको पुग्यो त्यो छोरो। अब 16 वर्षको पुग्दाखेरि मुनीश्वरहरूले ऋषिहरूले भने कि हे वत्स, हे बाबु, मुनय सर्वे न अवज्ञया कदाचन। उनीहरू ऋषिहरूले उसलाई सम्झाए, 16 वर्षको भइसक्यो, छोरो जवान भइसक्यो, अलिकति उद्दण्ड थियो, निमित्त आयो भन्ने सुन्ने बित्तिकै अलि उद्दण्ड थियो, म त मर्ने होइन क्यारे, जे गरे हुन्छ भन्ने भावना घमण्ड चलिहाल्छ। जे पनि परमात्माद्वारा अथवा पुरुषार्थद्वारा अथवा आफ्नो कर्मद्वारा हामीलाई जे कुनै पनि सम्पत्ति प्राप्त हुन्छ, चाहे रूप होस्, चाहे धन होस्, चाहे बल होस्, चाहे कुनै प्रकारको ऐश्वर्य होस्, चाहे कुनै प्रकारको कीर्ति होस्, नाम होस्, जे पनि होस्, हामीलाई यदि विद्या होस्, बल होस्, जे पनि मिल्दछ त्यो भगवत कृपाद्वारा पूर्वजन्मको प्रतापद्वारा हामीलाई भगवानले दया गरेर दिएको हुन्छ। हामी अज्ञानीहरूले के सोच्दछौँ भन्दा यो मेरो पुरुषार्थद्वारा मलाई नै मिलेको हो, मेरो मात्रै हो, निजी हो भन्ने सम्झिन्छौँ। त्यसैमा हामीलाई उन्माद चढ्दछ र हामी मातिएर भुइँमा भाँडामा भएर उल्टो उल्टो कर्महरू गर्न थाल्दछौँ र त्यसको दुरुपयोग हुन्छ र परिणाम चाहिँ त्यसको नराम्रो हुन्छ। यो छोरो पनि 16 वर्षको भयो, अलिअलि कसैको अपमान गर्ने, तिरस्कार गर्ने, अलिकति उन्मत्त जस्तो खालको थियो। त्यसो भएको हुनाले उनीहरूले के भने त ऋषिहरूले सबैले भन्दा, ए बाबु, ऋषिमुनिहरू भनेका कस्ता हुन्छन् भन्दाखेरि महान हुन्छन्, उनीहरू परोपकारका लागि जन्मेका हुन्छन्, अर्काको उपकार मात्रै गर्दछन्, कसैको बिगार्दैनन्, सबैको भलो गर्न मात्रै चाहन्छन्। यस्ता बिचरा सन्त साधुहरू महात्माहरूको कहिल्यै पनि अपमान गर्नु हुँदैन है, नगर्नु, भुलेर पनि नगर्नु। यसले गर्दा के हुन्छ त उनीहरू क्रोधित भयो भनेदेखि उनीहरूले श्राप दिन सक्छन्, उनीहरूको अत्यन्त दुखी हृदयद्वारा बोलिएका वाणीहरू तिमीलाई लाग्दछन्, त्यस प्रकारले तिमीलाई अप्ठ्यारो हुन सक्छ। कसैको पनि अपमान नगर भन्दाखेरि होइन, शिक्षित गरे सबै गरे होइन, तर के गरे त उन्मत्त भइसकेका थियो त्यो निमित्त आयु बलोन्मत्त, मेरो त पहाड जब सकिँदैन तबसम्म त म मर्दै मर्दैन, मलाई कसले के बिगार्ने हुन् र भन्ने सम्झेर त्यो चाहिँ उन्मत्त गर्न लाग्यो, कसैको पनि मान नगर्ने, सबैलाई हेला गर्ने, अपमान गर्ने, तिरस्कार गर्ने, त्यसो गर्न लाग्यो। ब्राह्मणहरूका मनमा रिस उठ्यो, यो त बडा उन्मत्त भयो, यसले त कहिलेकाहीँ त के गर्दो रहेछ भन्दाखेरि एकजना कदाचित महिषो नाम मुनि परम कोपन, अत्यन्त क्रोधी एकजना महिष नाम गरेका मुनि थिए। यो उद्दण्ड भएको आयुका उसले उन्माद चढेको थियो यसलाई, यो बालकलाई। अनि गएर के गरेछ भने त्यस्ता क्रोधी ऋषि हुनुहुन्थ्यो, हुन चाहिँ उहाँको नाम पनि अत्यन्त सुन्दर परम कोपन मुनि हुनुहुन्थ्यो होइन, महिष नाम गरेको मुनि हुनुहुन्थ्यो। उनले पूजा गर्दै थिए, शालिग्राम भगवानको पूजा गरिराख्नु भएको थियो। शालिग्राम भगवानलाई मजासँग नुहाई धोइ गरेर दुधले पखाली पुकुलिकन यसो फुल इत्यादि अर्चना गर्नका लागि तयारी हुनुहुन्थ्यो। त त्यही बेलामा त्यो छोरो आयो, त्यो निमित्त आयो भएको त्यो राजाको छोरो आएर त्यसले के गर्यो त समागत्य तमादाय त्वरान्वित, ती जम्मै उनका शालिग्राम भगवानलाई बिचरा कति भक्तिले प्रेमले सेवा गर्दै थिए, ती सबै समेटेर ऋषिलाई पनि यसरी धक्का लगायो। ती जम्मै शालिग्राम भगवान लगेर गएर कुवामा हालिदियो। गहिरो कुवा थियो, अत्यन्त पानी धेरै, जानै नसकिने, त्यो कुवामा लौखा पूजा गर्ने भएको छ बडो भनेर बडा ढोङ गर्छ, के हुन्छ यो ढुङ्गा पुजेर भन्दै बिचरा त्यति राम्रो श्रद्धाले शालिग्राम भगवानको पूजा गरिरहेका ऋषिलाई धक्का लगाएर शालिग्राम जम्मै समेटेर त्यसले त कुवामा हालिदियो। उन्मत्त भएको छ, मलाई कसैले केही गर्न सक्दैन, म त निमित्त आएको छु भन्ने सम्झेको छ। चञ्चल वृत्तिले गर्दाखेरि कुवामा फालिदियो। तथा क्रोध समाविष्ट काल रुद्र इवापर, ऋषि त क्रोधी थिए, अब उनले मेरा भगवानको यसको मैले के बिगारेको थिएँ, मेरो पूजा आराधनामा यसले विघ्न गर्छ, कस्तो उद्दण्ड रहेछ यो त, ओहो यसलाई त दण्ड दिनु पर्यो भनेर काल जस्तो क्रोधी बनेर उहाँले ससाप धनुष पुत्र अद्यैव मर्यतामिति उनले श्राप दिए। यो धनुको छोरो यस्तो उद्दण्ड निमित्त आयो भएर यस्ता प्रकारको घमण्ड चढेको यसलाई यो आजै मरोस् भनेर उनले श्राप दिए। आजै मरोस् भनेर श्राप दिए, तर श्राप दिएर पनि नमृतम पुत्रमा लक्ष्य, छोरो मरेन, किनकि निमित्त आएको छ नि त, त्यसै मर भनेर मर्छ त, ऊ त पहाड सकिएपछि मात्रै मर्छ, त्यस्तो वरदान छ उसलाई त। अब त्यो पहाड ठुलै छ सकिए। अब उनले त्यो क्रोधलाई अरू बढाए, ऋषिले चाहिँ अरू क्रोध बढाएर के भयो त, उनको क्रोधद्वारा पनि मनमा यो नमर्नुको कारण के हो त, किन मरेन, मैले श्राप दिएर पनि यो त मर्नुपर्ने थियो, आजै मर्नु पर्थ्यो, यो त बडा उद्दण्ड छ भनेर यसरी श्राप दिए। उनले श्राप दिँदा पनि नमर्दाखेरि उनले सोचे, चिन्ता गरे, ए यसको त निमित्त आएको छ, यो पहाडसँग यसको आयु जोडिएको छ, यो पहाड नसकिकन त यो मर्दैन। अब के गर्ने भने क्रोधलाई अरू बढाए, अरू क्रोधलाई बढाउँदै बढाउँदै उनले के गरे त लामो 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 श्वास फेर्न लागे। यसरी क्रोध बढाउँदै बढाउँदै उनका श्वासबाट महिष कोटिश जातो 1 करोड राँगाहरू पैदा भए, अर्नाहरू 1 करोड भैँसीहरू पैदा भए श्वासबाट, ऋषिको क्रोधको श्वासबाट 1 करोड भैँसीहरू पैदा भए। भैँसी भने राँगाहरू थिए, अर्नाहरू त्यस्ता पैदा भए। अब के गर्ने भन्दा ती भैँसीहरूलाई उनले त्यो पहाड कुरेद्नका निमित्त लगाइदिए, पठाइदिए, ल यो पहाड सक्यो, यसलाई मार्नका निमित्त त्यो पहाड पहिला सक्नुपर्छ, त्यसलाई माटोमा मिलायो भने यो पनि मर्छ भन्ने सम्झेर जम्मै त्यो भैँसीहरू त्यहाँ लगाइदिए होइन। तदानी मृत्युमापन्नो मुनिपुत्रोति दुर्मदः, अत्यन्त जो दुर्मद थियो त्यो मदले भरिएको त्यो पहाडलाई उनले भैँसीद्वारा सबै कुरेदिएर सबै समाप्त गरेर डोजर लगाए जस्तो पुरै पहाड जब सखा पारिदिए, सक्दिए उनीहरूले भैँसीहरूले, राँगाहरूले। अनि त्यस पछाडि त्यो छोरो पनि मरिहाल्यो तुरन्तै, बरु श्रापले बरु मरेन, तर त्यो निमित्त आएको निमित्तलाई नष्ट गरेपछि मऱ्यो। मऱ्यो त धनु नाम गरेका जो ऋषि थिए, जसको छोरो थियो यो उद्दण्ड, तपस्या 1000 वर्ष तपस्या गरेर पाएको छोरो, त्यो मरेपछि अब विलाप गर्न लागे, रुन लागे। विलप्य बहुधा विप्रो गृहम पुत्र कलेवरम, पुत्रको आफ्नो छोराको चाहिँ शरीरलाई काखमा राखेर ती विलाप गर्न लागे, रुन लागे। अब प्रवेश चितावन हौ पुत्र दुःखाति पीडित। अब छोराको लास जलाउने क्रममा त्यही चितामा म पनि छोरा सँगसँगै जल्छु भनेर जसरी सती जाने चलन थियो त्यसै गरी पुत्रको सती जान तयार भए ऋषि त। ए छोरो मऱ्यो भनेर छोराको लास सँगसँगै आफूलाई पनि जलाउनका लागि त तयार भए। एवं हठात पुत्रा ए न सुखम यान्ति कुत्रचित। आखिर उनले त्यत्रो 1000 वर्ष तपस्या गरेर भगवान सुनाउँदै हुनुहुन्छ दृढधन्व राजालाई। देख्यौ माने ती दृढधन्व राजाको पूर्वचरित सुदेव ब्राह्मणलाई सुनाउँदै हुनुहुन्छ। देख्यौ यी यसरी हठपूर्वक मलाई आफ्नो कर्ममा नभएको, आफ्नो प्रारब्धमा नभएको जबरजस्ती जिद्दी गरेर यस्तै हुनुपर्छ, विधिको विपरीत, नियमको विपरीत, संविधानको विपरीत, जो संसारको प्रकृतिको विपरीत छ, नियमभन्दा विपरीत छ, त्यो चिजलाई प्राप्त गर्नका निमित्त कहिल्यै पनि हट गर्नु हुँदैन। त्यसमाले भगवानको जे नियम होला, भगवानको जे माने विधान अनुसारको जे प्राप्त हुनुपर्ने फल होला, त्यही मेरो कर्मानुसार मलाई प्राप्त होला। मैले कुनै चिजमा जिद्दी गर्नु हुँदैन, यो मलाई हुनैपर्छ भनेर हट गर्नु हुँदैन। यदि हट गरेर कुनै चिजलाई हामीले प्राप्त गर्न चाह्यौँ भनेदेखि त्यो निश्चित रूपमा दुःखदायी हुन्छ, त्यो कहिल्यै पनि शान्तिप्रद हुँदैन। त्यसकारण यो कुरा विचार गर्नुपर्छ। देख्यौ यस्तो भयो उनको भन्नुभयो। यही तिम्रो पनि भएको हो सुदेव ब्राह्मण, तिमीले पनि मैले तिम्रो भाग्यमा छोरो छैन भन्दाखेरि तिमीले त्यतिखेर मानेनौ, जिद्दी गर्यौ नि होइन। जिद्दी गरेको हुनाले बहिनी त्यही नि यो दत्त जो मेरा सेवक गरुडजीले तिमीलाई दया परवश भएर दिनुभएको थियो, त्यो दिने खालको थिएन, तर तपाईँलाई एउटा चेतना दिनुपर्ने थियो। गरुडजीले पनि मसँग अनुनय विनय किन गरेको त भन्दा, ए भाइ जो प्रारब्धमा छैन, जो नियम विपरीत छ, जो भगवानको नीतिभन्दा बाहिरको कुरा छ, त्यो कुरालाई यदि प्राप्त गर्न कसैले हट गर्दछ भनेदेखि त्यो सुखको कारण बन्न सक्दैन भनेर तिमीलाई यो चेतना दिनुपर्ने थियो। त्यस कारणले गरुडजीले 12 वर्षको मात्र आयु भएको त्यस्तो गुणशाली पुत्र तिमीलाई दियो। त्यो पुत्र कस्तो हुँदो रहेछ भन्ने कुरा अहिले तिमीले एक महिनासम्म त्यसरी जब रोएर त्यसबाट बस्नु पर्यो र तिमीलाई त्यो चेतना आयो, होस् ए होइन रहेछ, भगवानको नियमसँग जिद्दी गर्नु हुँदैन, प्रकृतिसँग जबरजस्ती खेलवाड गर्नु हुँदैन। जो बेला जो व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो, समझ अबुझ हो त्यो त्यसैको नराम्रो। त्यसो हुनाले उसका लागि कहिल्यै पनि राम्रो हुँदैन, प्राकृतिक नियमलाई भङ्ग गर्न खोज्नु हुँदैन। यो कुरा तिमीले गर्यौ पहिला र यो दुःख पायौ, अब चाहिँ जो नियमपूर्वक तिमी आयौ र नीतिपूर्वक तिमीले मलाई प्रसन्न गरेर जो जसरी प्राप्त गर्नुपर्ने थियो नीतिगत रूपमा प्राप्त गर्यौ, अब तिमीलाई कहिले पनि दुःख हुँदैन। त्यसो हुनाले हामीले कुनै पुरुषार्थलाई पनि यदि प्राप्त गर्न चाहन्छौँ भनेदेखि आफ्नो मनमाने बाटोद्वारा गएर त्यो पुरुषार्थ प्राप्त गर्ने जिद्दी हामीले गर्नु हुँदैन, बरु नियमअनुसार जे मिल्दछ जस्तो प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। न सन्तोषात् परम सुखम, सन्तोषभन्दा ठुलो सुख अर्को संसारमा कुनै पनि छैन। स्थापितोऽयं हि तनयः सुदेवोस्तु ते, तिम्रो लागि अहिले यो छोरो मैले पुरुषोत्तम भगवानको कृपा सम्झिनुहोस्, पुरुषोत्तम महिनाको यो कृपा सम्झिनुहोस्, भगवान पुरुषोत्तमका भक्तको सेवा, पुरुषोत्तम भगवानका भक्त पुरुषोत्तम महिनाको यो सेवाको फल हो। त्यसो हुनाले भगवानभन्दा पनि महान फल भगवानका भक्तहरूको सेवाको हुन्छ। त्यस कारणले आज उनले प्रसन्न गरेर तिमीले यो पुत्र पुरुषोत्तम महिनाले दियो भनेर यसरी सम्झिनु भन्नुभयो। ततस्त्वं ब्राह्मणो लोके गत्वा तत्र महत् सुखम, यसरी यस्तो प्रकारले भगवत कृपा प्राप्त गरेर तिमीले जब पुत्र पायो त्यो जन्ममा ब्राह्मण ब्राह्मणी हुँदाखेरि त्यो पुरुषोत्तम महिनाको सेवाको फल त अझै बाँकी नै थियो। दिव्य अब्द सहस्रम 1000 वर्षसम्म तिमीले त्यो सुख प्राप्त गर्यौ होइन, छोराका साथमा रहेर ब्राह्मण ब्राह्मणी भएर पनि तिमीहरू 1000 वर्षसम्म बाँच्यौ र त्यो सुखलाई त्यहाँ प्राप्त गरिसकेपछि जब ततो राजा चक्रवर्ती भविष्यति द्विजोत्तम भगवानले वरदान दिनुभएको थियो त्यतिखेर कि त्यसपछि तिमी चाहिँ 1000 वर्षको यो सुखलाई, पुत्र सुखको चाहना धेरै थियो तिम्रा मनमा, त्यो पूर्ति होस् पहिला र अनि त्यसपछि तिमीलाई चाहिँ 1000 वर्षपछि चक्रवर्ती राजा तिमीलाई बनाउने थियो र अतुल सुख तिमीलाई प्राप्त हुनेछ भनेर यस प्रकारले त्यो भनेको थियो होइन। हो त्यही पुरुषोत्तम भगवानको सेवाद्वारा, पुरुषोत्तम भगवानको प्रसन्नताद्वारा तिमीलाई यो सुख मिलेको हो। जान्नुभयो किन? त्यही सुख हो। अब तपाईँको रहेको कुरा जो सुगाले तिमीलाई जङ्गलमा जाँदाखेरि सुगाले भनेको कुरामा जो तिमी चिन्तित छौ त्यो के हो, त्यो सुगा कुन हो भन्ने कुरा, त्यो कुरा सुन अब भन्नुहुन्छ। दृढधन्वेति विख्याता समृद्ध बलवाहक, अहिले दृढधन्व नाम गरेको समृद्ध बलवाहक इत्यादिले परिपूर्ण भएर चतुरङ्गी सेना आदिहरू सबै चिज सम्भोज्य भोग्य पदार्थहरू सबैले परिपूर्ण भएको यो राजा तिमी अहिले त्यसरी भएका हौ। अव्याहत बलेश्वर्य अखण्डल पदाधिकम, आखण्डल भनेको सम्पूर्ण पृथ्वीका एक छत्र राजा भयो तिमी। यी गौतमी तिमीले अर्धाङ्गी महिषी रानी भएर अहिले सुखी भएकी छिन्। यो के को फल त भन्दा पुरुषोत्तम भगवानको सेवाको फल हो यो। पति सेवा रता न त गुणसुन्दरी, यिनी अहिले गुणसुन्दरी भएर जन्मिन्, पहिले कि सुदेव ब्राह्मणकी सुन्दरी मात्रै थिइन्, अहिले गुणसुन्दरी भएर जन्मिन्, उही नाम छ पहिलेकै होइन। अहिले पतिको सेवा गर्ने वाले चत्वारस्ते सुता भव्या, यो सुन्दर छोरा पनि त्यसैको फल हो। एउटी छोरी छ तिम्रो, त्यो पनि त्यसैको फल हो। यो राज्य सुख पनि तिम्रो त्यसैको फल हो। कन्यै काच महाभागा सुशीला सुवरानना सुन्दर तिम्रो छोरी पनि छिन् होइन। भोग भोगिरहेका छौ, आनन्द लिइरहेका छौ, यो पूर्व जन्मको आराधनाको कुरा हो। पहिले जन्मको यो भगवानको आराधना अहिले आएर तिम्रो लागि फलेको छ। जसरी पहिले पोहोर साल लगाएको खेती हामी यो साल घरमा राखेर भकारीमा राखेर खान्छौँ र यसपालिको खेती खेतैमा छ, त्यो अर्को सालका लागि हामीले कर्म गरिरहेका छौँ। त्यो कर्म यही सालको कर्म यही साल खाँदैनौँ, यो सालको कर्म अर्को साल खाइन्छ, पोहोर सालको कर्म अहिले खाइँदैछ। त्यसै प्रकारले कर्मको गति पनि कुन जन्मको कर्म कतिखेर परिपाक भएर आउँछ र त्यही हामीले चाहिँ उपभोग गर्नका लागि मिल्दछ। त्यसो भए कृतार्थोहम धरापीठे इत्यज्ञान विमोहिता, म कस्तो अज्ञानले विमोहित भएको थिएँ, के हो यो भन्ने कुरा सोचिरहेको थिएँ। अति दुस्तर संसारको यो उत्कृष्ट विषयलाई हजुरले आज मेरो सामनेमा बताइदिनु भयो। यदा विस्मरते विष्णुम संसारार्णव तारकम, जब जुन कुनै पनि संसारको व्यक्तिले संसारको समुद्रबाट तार गर्नेवाला, तार दिनेवाला, पार लगाइदिनेवाला भगवान विष्णुलाई जब व्यक्ति बिर्सिन्छ त्यही नै सबभन्दा ठुलो विपत्ति हो। त्यसमाले ज्ञानी व्यक्तिले के भने त भन्दाखेरि विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणम विष्णोः सम्पद नारायण स्मृति भने। ज्ञानीहरूले के भने त भन्दा विपदो नैव विपदः, खान पाइन, लाउन पाइन, राम्रो प्रकारले घुम्न फिर्न पाइन, भनेको जस्तो श्रीमान पाइन, भनेको जस्ता छोराछोरी पाइन, भनेको जस्तो मैले सोचेको जस्तो सबै सुख सुविधा पाइन, मैले त दुःख पाएँ भनेर त्यस प्रकारले यस्ता चिजहरूलाई दुःख भन्नुहुन्छ भने जान्नु भएन, त्यो दुःख होइन। विपदो नैव विपद, जसलाई हामीले विपत्ति भन्ने गरेका छौँ, राम्रो खान पाएन, लाउन पाएन, छोराछोरी भने जस्ता भएनन्, परिवार भने जस्तो भएन, अनुकूल भएन, जिन्दगीमा अनेक प्रकारको टेन्सन चिन्ता मात्रै भइराख्यो, यो चाहिँ मैले दुःखै पाएँ, विपत्ति पर्यो भनेर भन्नुहुन्छ भने यो नैव विपद, यो विपत्ति होइन। के हो त? सम्पदो नैव सम्पदा, सम्पत्ति जसलाई तपाईँहरूले सम्पत्ति भन्नुहुन्छ त्यो सम्पत्ति पनि होइन। केलाई सम्पत्ति भन्नुहुन्छ? छोरा सम्पत्ति, घर सम्पत्ति, घर छ, जमिन छ, छोरा छन्, कमाइ छ, अलिकति ब्याङ्क ब्यालेन्स छँदैछ, यसो इष्टमित्र छँदैछन्, मोज छ, जहाँ गए पनि आनन्दसँग सुखपूर्वक खान पाइएको छ, त्यसलाई हामी सम्पत्ति भन्छौँ होइन? हो, त्यो सम्पत्ति पनि सम्पत्ति होइन। विपदो, जसलाई हामी विपत्ति सम्झेका छौँ त्यो विपत्ति होइन, जसलाई हामीले सम्पत्ति सम्झेका छौँ त्यो सम्पत्ति होइन। विपदो नैव विपदः सम्पदो नैव सम्पद। के हो त सम्पत्ति र विपत्तिको परिभाषा? केलाई सम्पत्ति भन्छन्, केलाई विपत्ति भन्छन् भन्दाखेरि विपद विस्मरणम विष्णु, भगवानलाई बिर्सेको छ भने विपत्तिमा पर्यो। अब त्यसलाई कसले बचाउने हो र त्यसलाई? भगवान बिर्सेको छ कि छैन, यो सम्पत्ति र विपत्तिको एउटा कसी हो त्यो। विपद विस्मरणम विष्णु सम्पद नारायण स्मृति, निरन्तर हरिशरणम हरिशरणम हरिशरणम, हे हरि हे हरि हे हरि भनिरहन्छ, चाहे दुःखमा होस् सुखमा होस्, मानमा होस् अपमानमा होस्, होइन, जेमा पनि हरिको स्मरण निरन्तर तपाईँको हृदयमा छ भने त्यो नै सबभन्दा ठुलो सम्पत्ति हो, कहिल्यै विपत्तिमा नपार्ने खालको त्यस्तो सम्पत्ति हो त्यो। त्यसमाले हरिको स्मृति नै बिर्सेको छ भने त्यो नै विपत्ति हो, यसरी सम्झिनुपर्छ भन्नुभयो। वैराग्योत्पादकम पाद्यम पठन्येव मुहुर्मुहुः। अब त्यो तपाईँको जो सुगाले तपाईँलाई जो श्लोक सुनायो, त्यो श्लोक सुनाउने को हो त भन्दा तपाईँकै त्यो पहिला जन्मको छोरो जो हो, त्यो पहिला जन्म, तपाईँ अहिले यो जन्ममा राजा हुनुभयो, पहिला जन्ममा त्यति सुख दियो त्यही छोराले, भगवानका कृपाले प्राप्त भएको त्यही छोरो अहिले सुखदेव भएर जन्मेको छ, सुगा छ र त्यसले चाहिँ तपाईँले अहिले राजा भएर अनेक प्रकारको सुख मात्रै संसारको भोगिरहेर भगवान बिर्सेर बसेको हुनाले त्यो छोराले तपाईँलाई याद गराएको, ए पिताजी तपाईँ अहिले त यो के कारणले यो सुख मिलेको छ भन्ने कुरा कसले दिएको हो भन्ने बिर्सिनु भएको छ, आफ्नै निजी सम्झिनु भएको छ, यो सम्पत्तिको भोगमा बिर्सिनु भएको छ, यो चाहिँ तपाईँको पुरुषार्थ होइन, अलिकति सम्झिनुहोस् भनेर त्यो वटवृक्षमा बसेर त्यो सुगाले गाएको हो तपाईँलाई कि ए यो सम्पत्तिमा भुलेर जीवनको अर्थ यति मोज मजा गर्नु, खानु पिउनु हिँड्नु डुल्नु आनन्द लिनु मात्रै होइन भन्ने कुरालाई बुझ्नुहोस्, सावधान हुनुहोस्। अलिकति चङ्गा चित्त हुँदै उमेर रहँदै बरगद छँदै गाथमा होइन, अलिकति हातमा पैसा हुँदै सबै चिज हुँदै आफ्नो शरीर हुँदै सबै चिज हुँदै अलिकति केही आत्माको लागि गर्नुपर्ने कर्तव्य कर्म गर्नु भएन र सुखै छ आनन्दै छ मोजै छ भनेर बस आनन्दमा बस्नु र आध्यात्मतिर मनै नलगाइकन बस्नुभयो, जिन्दगी बिताउनु भयो भने गयो तल्लै बाटो गयो, होस राख्नुहोस् होस राख्नुहोस् भनेर त्यही तपाईँको पूर्वजन्मको छोराले अहिले पनि तपाईँलाई याद गराएर तपाईँलाई कुमार्गबाट माने संसारको सुखबाट भगवानतिर लगाइदिएर तपाईँको आध्यात्मिक कल्याण गर्न चाहेको त्यही छोरो हो तपाईँको। त्यो सुगा बनेर आएको पनि पहिलो जन्मकै त्यही छोरो हो। यसले त्यसरी गर्दैछ, त्यसरी सुनाउँदैछ भनेर सम्झिनुहोस्। त्यसमाले तपाईँले अब के गर्नु भन्दा जति भोग भोग्नु थियो भगवानको कृपाले भोगिसक्नुभयो, संसारको सुख पनि पाइसक्नुभयो, अझ त्यही सुखमा मात्रै लिप्सा गरेर त्यहीँ टाँसिरहनुको जुका जस्तो बसिरहनुको कोही अर्थ छैन। अब आफ्नो आत्माका लागि गर्नुपर्ने कर्म गर, अगाडि बढ। तिमीले यो राज्य आफ्ना पुत्रहरूलाई दिइदेऊ, सुयोग्य पुत्रहरू तपाईँलाई प्राप्त भएकै छन् पूर्वजन्मको पुण्यद्वारा, उनीहरूको जिम्मा लगाइदिएर तपाईँ आफ्नो कल्याणको लागि अगाडि बढ्नुहोस्, आत्मकल्याणको लागि आफ्नो चिन्तन गर्नुहोस्, आफूलाई जोगाउने कोसिस गर्नुहोस्, यो जीवनलाई सफल बनाउनुहोस्। गमिष्यसि सपत्नीकम पुनरावृत्ति निर्जितम। यदि यसो गर्नुभयो भनेदेखि महाराज तपाईँको यो लोक पनि सप्रियो र परलोकमा न पुनरावर्तते न च पुनरावर्तते भनेर जसलाई चाहिँ जुन लोकलाई भनिन्छ त्यस्तो दिव्य भगवानको लोक पनि पाएर तपाईँ सदा सदाको लागि चाहिँ तपाईँको जन्म सफल बन्नेछ, आनन्दित हुनुहुनेछ।
वदत्येवं महाविष्णु तमुस्तस्थौ द्विजात्मनः। भगवानका अगाडि, ब्राह्मणका अगाडि यसरी उसको पूर्वजन्मको दृढधन्व राजाको कथा सुनाउँदै गरेका भगवानले दम्पति तौ सुतम दृष्ट्वा महानन्दौ बभूवतु। ओहो, यस्तो छोरो प्राप्त गरे उनीहरू महाआनन्दमा प्राप्त भए। सुरा सर्वे सन्तुष्टा बभूसु कुसुमाकरात। स्वर्गबाट उनको यो सौभाग्य, उनको यो आनन्द, उनको यो भगवान प्रसन्नता गरेको यो तपस्या सफल भएको देखेर स्वर्गबाट देवताहरू पनि हातमा दिव्य पुष्पहरू लिएर वर्षा गरिरहेका छन्। ननाम सुखदेवोपि श्रीहरिम पितरो जतौ। सुखदेवजीले पनि आफ्ना पिता, पूर्वजन्मका पिताहरूलाई चाहिँ, पितामातालाई चाहिँ ननाम नमस्कार गर्नुभयो उहाँले पनि। गरुडोपि समहृष्ट दृष्ट्वा ससुतम दिजो। गरुडजी महाराजले पनि आफूले दिएको छोरो जो हरण भइसकेको थियो आयु, त्यसलाई भगवानले पुनः प्रसन्न भएर यसरी आयु थप दिएर 12,000 वर्षको आयु बनाइदिएर ती बिचरा दुखी ब्राह्मणहरूको तपस्यालाई सफल बनाइदिएर यसरी गएको हुनाले गरुडजी पनि अति खुसी हुनुभयो, सुखदेवजी पनि खुसी हुनुभयो। स्वर्गबाट देवताहरूले पनि पुष्पवृष्टि गरे उनका लागि। ब्राह्मण चकितो भूत्वा ननाम श्रीहरिम तदा। ब्राह्मणले पनि चकित भएर ओहो, कर्मको गति त यस्तो पो हुँदो रहेछ, आखिर कर्मको वास्तविक सफलता भनेको हरिको प्रसन्नता रहेछ। हरि प्रसन्न नगरिकन अरू जति नै कठोर कर्म गरे पनि, अति जति नै महान कर्म गरे तापनि ती कर्म कहिल्यै पनि सफल हुँदा रहेनछन्। त्यस हुनाले हरि मात्रै। त्यस हुनाले के भन्नु त, आलोड्य सर्वशास्त्राणि विचारि च पुनः पुनः इदमेकं सुनिष्पन्नम ध्येयो नारायण हरि। त्यस हुनाले हाम्रा शास्त्र प्रवर्ता ऋषिहरूले, आचार्यहरूले के निर्देशन दिनुभयो त हामीलाई भन्दाखेरि सबै शास्त्रहरूलाई, सबै वेद पुराणहरूलाई बारम्बार आलोडन विलोडन गरेर हेर्दा पनि एउटै कुरा मात्रै निस्कियो अरे। त्यो के त भन्दाखेरि ध्येयो नारायण हरि, ध्यान गर्ने योग्य, शरणमा जान योग्य, रक्षक बनाउन योग्य र यस प्रकारले ध्यान गर्ने योग्य यदि कोही छ भनेदेखि त्यो केवल नारायण मात्रै। सेव्य श्रीपति एक एव जगताम, एकमात्र सेव्य सेवा गर्ने योग्य श्रीपति भगवान नारायण हुनुहुन्छ। यो चाहिँ नभुल है, यो चाहिँ नभुल। यदि कल्याण चाहन्छौ, यदि आफ्नो जीवनलाई धन्य बनाउन चाहन्छौ, आफ्नो जीवनलाई सफल बनाउन चाहन्छौ भनेदेखि ध्येयो नारायण हरि, एकमात्र हरि ध्यान गर्ने योग्य हुन्छ। नबिर्स, नबिर्स, हरिलाई नबिर्स, किनकि यो जीवन अति महँगो छ, अति मूल्यवान छ। यो मूल्यवान जीवन हरिको भक्तिका बिना व्यर्थ गयो, त्यसै गयो भनेदेखि बेकार भयो। जन्मेर केही पनि पाएनौँ, मच्छर जस्तो जन्मियौँ हामी पनि, मच्छर जन्मिन्छ, केही गरेर त्यो मर्छ त केही पनि, जुन मर्नेका लागि जन्मेको हुन्छ। पानीमा फोका उठ्छन् तर आफै फुट्नका लागि उठ्छन्, तिनको कोही अर्थ छैन। त्यस्तै प्रकारले हरिभक्तिको बिनाको यदि जीवन हाम्रो निरर्थक गयो भनेदेखि बेकार गयो, केही पाएनौँ, केही पाएनौँ। त्यसो हुनाले सचेत बन, सचेत बन भनेर यस प्रकारले भन्नुहुन्छ। बडा खुसी हुन। नाम सुखदेव, सुखदेवले यसरी नमस्कार। बद्धाञ्जली पुटो विप्रा प्रोवाच जगदीश्वर, जगदीश्वर भगवान श्री हरिले यो कथा सुनाएपछि हात जोडेर भन्नुभयो, चराचर सृष्टि हेतुम पालन सच कारणम, सम्पूर्ण चराचर जगतका सृष्टिका पनि कारण, पालनका पनि कारण, हृदयस्थम संशयम चेतु, हृदयमा रहेर सबैका शङ्कालाई समाधान गरिदिनेवाला हे हरि, हजुरसँग म अति खुसी भएँ, हजुरको दर्शन पाएर म धन्य भएँ। चत्वार्यब्द सहस्रमेव मनिषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वदः। ब्राह्मण भगवानसँग यसरी सुनाएपछि भगवानसँग प्रार्थना गरे, के भन्नुहुन्छ? चत्वार्यब्द सहस्रमेव मनिषं तप्तं तपो दुष्करं, प्रभो मै हुँ 4000 वर्षसम्म पानी पनि नपिएर यसरी तपस्या गरे, त्यति बेला हजुरले दर्शन दिएर के भन्नुभयो त भन्दाखेरि अत्यन्त कर्कश कठोर वज्र जस्तो वचन हजुरले बोल्नुभयो, नैवम सुतो नैवम नैवम, छोरो छैन छैन, तिम्रो लागि छोरो छैन भन्नुभयो। त्यति कठोर बोल्नेवाला हजुर नै आज के भन्नुहुन्छ? आज प्रसन्न भएर हजुर के भन्नु, हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति भन्नेवाला हजुर चाहिँ आज तद्वाक्यम अतिलङ्घ्य आफ्नै त्यो वचनलाई चाहिँ उल्लङ्घन गरेर खुसी भएर मृतसुतो उत्थाने, मेरो मरेको छोरोलाई उठाइदिनका लागि हजुर नै तयार भएर 12,000 वर्षको आयु प्रदान गर्नुभयो। यसको कारण के हो मैले राम्रो बुझ्न सकिनँ, यसको कारण मलाई बुझाइदिनुहोस्। कसरी अस्ति हजुर नै हो त्यस्ता प्रकारले 4000 वर्ष कठोर तपस्या गरेर प्रसन्न भएर आएर दर्शन दिएर पनि छैन छैन भनेर कठोर वचन बोल्नेवाला हजुर नै आज त्यही मरेको छोरोलाई चाहिँ गरुडजीले दिएको मरेको छोरोलाई 12,000 वर्षको आयु बनाइदिने, यसमा कारण के हो? आज उही हरि अस्ति त्यस्तो, उही हरि आज यस्तो किन? यसमा मैले कारण बुझ्न सकिनँ, यो कारण मलाई बुझाइदिनुहोस्। आज त ढिलो भयो, अलिकति गीता पनि सुन्नु छ, त्यस कारणले अब के कारण हो त्यो भोलि सुनौला। श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे।
भगवानको। गीतामा भगवान सुनाउँदै हुनुहुन्थ्यो हिजो, अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञाद भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। अन्नबाट सबै प्राणीहरूको उत्पत्ति हुन्छ, सबै अन्नबाट जन्मिन्छन्, सबको जन्मिने अन्नबाट हो। त्यो अन्न केबाट जन्मिन्छ त? पर्जन्यात अन्न सम्भव, त्यो अन्न पर्जन्यबाट हुन्छ, अर्थात् वर्षा भयो भने वर्षाले अन्नको उत्पत्ति हुन्छ, अन्नबाट प्राणीहरूको उत्पत्ति हुन्छ। यज्ञात भवति पर्जन्य, त्यो वर्षा के द्वारा हुन्छ त भन्दा यज्ञात भवति पर्जन्य, यज्ञद्वारा वर्षा हुन्छ। त्यसो हुनाले यज्ञ कर्म समुद्भव, सबै चिजको उद्भवको कारण अर्थात् सबै चिजको मूल के भयो त भन्दा यज्ञ भयो, होइन? प्राणीहरू अन्नबाट हुने भए, त्यो अन्न चाहिँ जलबाट हुने भयो, वर्षा भएपछि हुने भयो। वर्षा केले हुने भयो त भन्दा यज्ञले हुने भयो। त्यसो हुनाले यज्ञ कर्म गर्नुपर्ने, यज्ञका निमित्त कर्म गर्नुपर्ने, यज्ञ कर्म गर्नुपर्ने। त्यस कारणले यज्ञ भनेको यजन रूप कर्म। यजन भनेको के त भन्दा पूजन, सम्मान, आराधना, कृतज्ञता ज्ञापन गर्ने रूप कर्म परमात्माका प्रति यो गर्नुपर्ने। यो गर्यो भनेदेखि यसले के हुन्छ, हामीले जति कृतज्ञता ज्ञापन गर्यौँ, भगवानका राम जन्म महोत्सव, रामनवमी उत्सव मनायौँ, श्री कृष्ण जन्माष्टमी मनायौँ, नरसिंह जयन्ती मनायौँ, वामन जयन्ती मनायौँ, श्री रामानुज जयन्ती मनायौँ, अथवा होइन त्यस्तै प्रकारले अरू अरू पनि सबै महान महानहरूको जो हामीले जयन्ती मनाउँदै गऱ्यौँ, कहिले गौरा पर्व मनाइदियौँ, कहिले कुनै मनाइदियौँ, यसरी उल्लासका साथमा, बाजा गाजाका साथमा, नृत्य गानका साथमा बडा रमाई रमाइकन हामीले यस्ता प्रकारका उत्सवहरू मनायौँ भनेदेखि त्यो उत्सव मनाउनु के हो त? यज्ञका लागि कर्म हो, यज्ञ कर्म हो त्यो। त्यसलाई यज्ञ भन्छ। यज्ञ भनेको स्वाहा स्वाहा मात्रै होइन, यज्ञ भनेको प्रत्येक दिन गरिने यज्ञहरू हुन्छन्। जस्तो कि भूत यज्ञ भनिन्छ, प्राणीहरूलाई तपाईँले भोजन गर्ने बेलामा अलिकति भोजनलाई तपाईँ के गर्नुहुन्छ, थोरै निकालेर भगवान्लाई पुरै भोग लगाउनु पर्ने हो, भोग लगाउनु पानी नभएका पनि अलिकति निकालेर आगोमा हाल्नुहुन्छ थोरै, होइन, अलिकति निकालेर अग्निमा हालेर अनि मात्रै त्यसरी खानुहुन्छ। अग्नि देवतालाई त्यो दिइयो, अलिकति अन्न लगेर कुकुरलाई दिइयो, अलिकति कागलाई दिइयो, अलिकति गाईलाई दिइयो, अलिकति अतिथिलाई खुवाइयो, अलिकति अन्न लगेर होइन त्यस्तो प्रकारले आटा चिनी इत्यादिहरू केही लगेर एकान्तमा त्यस्तो प्रकारले किरा कमिलाहरूलाई पनि दिइयो। कहिलेकाहीँ यसो तलाउतिर घुम्न जाँदाखेरि अलिकति आटा मुछेर लगेर माछाहरूलाई पनि खुवाइदियो, अलिकति केही गर्यो। यो सब के हो त भन्दा यज्ञ हो। यो यसलाई यिनलाई पनि यज्ञ भनिन्छ, यजन हो, यो सम्मान हो। किनकि तत्तत् वस्तुहरूका तत्तत् जीवात्माहरूको अन्तर्यामी रूपमा विराजमान रहेको परमात्माको, जलचर जन्तुहरूका भित्र रहेको परमात्माको सेवा गरियो, किरा कमिलाहरूको अन्तर्यामी रूपमा रहेको परमात्माको सेवा गरियो, गाईको अन्तर्यामी रूपमा रहेको भगवानको सेवा गरियो, त्यसै प्रकारले अतिथिको अन्तर्यामी रूपमा रहेको भगवानको सेवा गरियो, वृद्धजनहरूको, असहायहरूको, त्यसै प्रकारले सबै जनहरूको जसको पनि सेवा गरिन्छ त्यसको अन्तर्यामी रूपमा रहने यज्ञ स्वरूप परमात्माको यो सेवा हो। यस रूपमा जो सेवा गरिन्छ यो यज्ञ भयो। त्यसमा चाहिँ तपाईँ कृष्ण जन्माष्टमी मनाउनुहोस्, एकादशी मनाउनुहोस्, त्यसै गरी रामनवमी मनाउनुहोस्, नरसिंह जयन्ती मनाउनुहोस्, वामन जयन्ती मनाउनुहोस्, होइन, यसै प्रकारले गौरा पर्व मनाउनुहोस्, होली मनाउनुहोस्, होइन, यस्तै प्रकारले अरू पनि तीज मनाउनुहोस्, अनि अनेक जो उत्सवहरू हामीले पर्वहरू मनाउँदछौँ, यी पर्व के हुन्, पर्वहरू के हुन् त भन्दाखेरि यजन हुन्, यज्ञ हुन्, सम्मान हो यो। देवताहरूका प्रति, ऋषिहरूका प्रति, पूर्वजहरूका प्रति, संस्कृतिका प्रति, धर्मका प्रति, परम्पराका प्रति, भगवानले स्थापना गरेको नीतिका प्रति, नियमका प्रति यो कृतज्ञता। यो कृतज्ञता ज्ञापन गर्नाले के हुन्छ त भन्दाखेरि हाम्रा पूर्वजहरू हाम्रा सम्पूर्ण अरिष्टहरूलाई नष्ट गरेर प्रसन्न भएर हामीलाई दिनुपर्ने पदार्थहरू दिन्छन्। त्यस हुनाले यज्ञ कर्म समुद्भव, सबै चिजको उत्पत्तिको कारण यज्ञ हो। त्यस हुनाले यज्ञ कहिले पनि छोड्नु हुँदैन, यज्ञ अपरिहार्य हो, यज्ञ कर्म निरन्तर गर्नुपर्दछ। त्यसले के हुन्छ त भन्दाखेरि अन्न उत्पन्न हुन्छ, वर्षा हुन्छ, होइन, यज्ञबाट वर्षा हुन्छ, वर्षाले अन्न हुन्छ, अन्नबाट जीवात्माहरू हुन्छन्, सबै आत्माहरू सबै प्रकारका शरीरहरू प्रशस्त मात्रामा यसरी बढ्ने भए सबैको वृद्धि गर्ने चिज के हो त भन्दा यज्ञ नै हो। यज्ञ भनेको यजन, यजन रूप कर्म हो, सेवा रूप कर्म हो, यस प्रकारले सम्मान गर्ने रूप कर्म हो, कृतज्ञता ज्ञापन गर्ने रूप कर्म हुन्। यी कर्महरूलाई यज्ञ भनिन्छन्। यी कर्महरू जति बढी गरियो त्यति नै हामीहरूलाई सबै प्रकारको समृद्धिहरू प्राप्त हुन्छन्। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितं। सर्वगतं ब्रह्म भनेको सबैको अन्तर्यामी रूपमा विराजमान अन्तःप्रविष्ट शास्ता जनानाम भनेर जुन परमात्मालाई वेदले भन्दछ, त्यस्ता परमात्मा सबको हृदयमा बसेर, आँखामा बसेर हेरिदिँदै हुनुहुन्छ, नाकमा बसेर सुनिदिँदै हुनुहुन्छ, कानमा बसेर सुनिदिँदै हुनुहुन्छ, जिब्रामा बसेर स्वाद लिँदै हुनुहुन्छ, छालामा बसेर स्पर्श थाहा पाउँदै हुनुहुन्छ, मनमा बसेर सोच्दै हुनुहुन्छ, बुद्धिमा बसेर निर्णय गर्दै हुनुहुन्छ, गोडामा बसेर हिँड्दै हुनुहुन्छ, हातमा बसेर लिने दिने काम गर्दै हुनुहुन्छ। सारा काम कसले गरेको छ त? भगवानले गर्नुभएको छ, यज्ञले गरेको छ। त सबै कर्महरू गर्नेवाला के छ? तस्मात् सर्वगतम ब्रह्म, सर्वत्र भगवान हुन्छ, जडमा भगवान, चेतनमा भगवान, सबैतिर भगवान, हाम्रा इन्द्रियहरूमा सबैमा भगवान। यदि भगवानले छोडिदिने हो भनेदेखि हामी काम गर्न सक्दैन। तपाईँहरूले भन्नुहुन्छ कि मैले देख्छु, मैले सुन्छु, मैले सुन्छु, मैले चाख्छु, मैले सबै थाहा पाउँछु, त्यो मरेको मान्छेलाई हेर्नुहोस्, त्यो मरेको मान्छे के मर्यो र त्यसको त केही देखेनौँ हामीले। मरेको वाला त आँखा पनि जस्ता तस्तै छँदैछन् बिचराका, नाक पनि पुरै छँदैछ, काहीँ चुडिएको छैन, अलिकति पनि कुहिएको छैन, बिग्रेको छैन, नाक छँदैछ, कान पनि उस्तै छँदैछन् जस्ताको तस्तै, जिब्रो पनि यसो मुख तानेर हेर्नुहोस् त पुरै दुई औँलको जिब्रो जस्ता तस्तै छ, अलिकति टुक्रिएको छैन, केही पनि छैन। तैपनि हेर्नुहोस् त उसको छाला पनि पुरै छँदैछ, गोडा छँदैछन् जस्ता तस्तै सँगै गोडा छन्, हात पनि पुरै छँदैछन्, काहीँ टुटेका छैन, औँलासँग भाँचिएका छैनन्, केही छैनन् बिचरा, सबै चिज छँदैछन्, तर केही पनि गर्दैन। त अहिले किन गर्दैन? पहिला गर्थ्यो। पहिला कसले गर्थ्यो त भन्दा ती सबैका भित्र बसेर भगवान गर्दै हुनुहुन्थ्यो। अहिले सबैका भित्रबाट भगवानले छोडिदिनु भयो, गर्दैन। त गर्ने को रहेछ त भन्दा भगवान। यज्ञमा सबै कर्महरू सर्वान्तर्यामी रूपमा विराजमान भएर भगवानले गर्छ। अरू त कहाँ हो? हामीले खाएको चिज पनि भगवान भन्नुहुन्छ म पचाइदिन्छु भन्नुहुन्छ। भित्र बसेर अग्नि रूपमा, जाठराग्निका रूपमा भगवान स्वयं बसेर पचाम्यन्नम चतुर्विधम, चार प्रकारको अन्न पनि म पचाउँछु। त्यसैले कर्म ब्रह्मबाटै, परमात्माबाटै कर्मको उत्पत्ति भएको छ। अक्षर ब्रह्म हो त्यो, कहिले क्षर नहुनेवाला, कहिले नष्ट नहुनेवाला, कर्म कहिले नष्ट हुँदैन। फेरि तपाईँ हामीले अहिले कुनै कर्म भोगिरहेका छौँ भने त्यो हुनसक्छ करोडौँ जन्म पहिलेको पनि हुनसक्छ। कर्म नभोगिकन कहिले पनि सकिँदैन। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, 100 करोड ब्रह्मको पालासम्म पनि गरेका कर्महरू कुहिँदैनन्, कहिले पनि नष्ट हुँदैनन्। यिनीहरू भोगेरै मात्रै सकिन्छन्, कहिले नष्ट हुँदैन। कुन जन्मको कुन कर्म कहिले पो पाक्दछ र हामीले सुख दुःखादिहरू भोग्नु पर्दछ। त्यसो हुनाले यो बडा विचित्र छ। त्यसो नित्यम यज्ञ प्रतिष्ठितम, हरेक कर्म यज्ञमा प्रतिष्ठित अर्थात् परमात्मामा स्थापित गरेर यसरी कर्म गर्नुपर्छ। एवं प्रवर्तितम चक्रम नानुवर्तयति हय अघायुरिन्द्रिया रामो मोघ पार्थ सजीवती। भगवानले भन्नुभयो एवं प्रवर्तितम चक्रम, यस तरिकाले कर्म गर्ने भनेर विश्व चक्रलाई, सृष्टि चक्रलाई भगवानले यसरी चलाउनु भएको छ। यसरी प्रवर्तित हो यो चक्र, माने सृष्टि चक्र यसरी चलिरहेको छ, यसरी गर्नुपर्दछ, यो कर्मको सिलसिला यसरी बनाउनु पर्छ भनेर यो चक्र भगवानले बनाउनु भएको छ। यदि यो चक्रलाई राम्रोसँग नबुझिकन, यो चक्रका प्रति विश्वास नगरिकन, यो नियम हो भनेर यो नियमलाई राम्रोसँग हृदयङ्गम नगरिकन कुनै व्यक्ति आफ्नो मनमानी रूपमा आफ्नो खोजी गरेको आफ्नो इच्छा अनुसारको बाटोमा यदि हिँड्छ र यो नियम अनुसारको बाटोमा हिँड्दैन, नानुवर्तय माने यसमा अनुवर्तन गर्दैन, यसका पछि पछि हिँड्दैन, जे गरे यदि चरति श्रेष्ठ तत्तदैव चरति, माने महाजनो येन गता सपन्था, महापुरुषहरू जो जहाँ गए त्यहाँ हामीले जानुपर्छ भन्ने एउटा नियम हो। श्रुतिर विभिन्न स्मृतयोर विभिन्न, शास्त्रमा धेरै कुराहरू छन्, श्रुति धेरै छन्, स्मृति धेरै छन्, पुराणहरू धेरै छन्, अनेक प्रकारका कुराहरू छन्। सात्विक राजस तामस गुण अनुसारका अलग अलग व्यक्तिहरूलाई नियमन गर्नका निमित्त बोलिएका उपदेश वचनहरू पनि धेरै छन्। हे फलाना शास्त्रमा त यस्तो भनेको छ, हे फलाना शास्त्रमा त यस्तो भनेको छ, उनको कुरा सत्य हो कि यिनको कुरा सत्य हो भनेर त्यहाँ अल्मलिने जरुरत छैन। त्यसमा नअल्मलिकन के गर्नुपर्छ? त्यसमा नैको ऋषि यस्य मतम प्रमाणम, एउटै ऋषि पनि एउटै छन्, 88,000 ऋषिहरू छन्, गोत्र प्रवर्तकै पनि कति छन् कति छन्, तर ती ऋषिहरूले सबैले आफ्ना आफ्ना स्मृति ग्रन्थहरू बनाएका छन्, सबैका एउटै मत मिल्दैन। कसैले के भन्दैछन्, तामसी ऋषिले तामसी अनुसारको वर्णन गरेका छन्, सात्विक ऋषिले सात्विक अनुसारको वर्णन गरेका छन्, त्यसै प्रकारले रजोगुणी ऋषिहरूले रजोगुण अनुसारको वर्णन गरेका छन्, त्यस्ता व्यक्तिहरूका लागि फाइदा हुने कुरा वर्णन गरेका छन्। न त श्रुति एकै छन्, न त स्मृति एकै छन्, न त कुनै पुराणहरू एकै छन्, अनेक अनेक प्रकारका छन्। अब तिनमा भनिएका कुराहरू पनि मान्छेको स्मृतिलाई भ्रम गर्ने खालका छन्, अलग अलग खालका छन्। तर अब हामीले कसरी छान्ने त? थोरै आयु छ, अल्पश्च कालो, बहुविघ्नता छ, थोरै समय छ, विघ्न धेरै छन् हाम्रो जीवनमा। त्यो यो विघ्नयुक्त जीवनलाई चाहिँ हामीले सुचारू रूपमा ती सबै शास्त्रहरूलाई पढेर त्यसबाट निचोडेर निर्णय निकालेर यही गर्नु चाहिँ हितकर हो, वास्तविक यही नै हो भनेर हामी कहिले चाहिँ छान्न सक्छौँ र? त्यो छान्नै सक्दैनौँ, हामीहरूका बसको छैन त्यो त। त्यसकारण अब के गर्ने त, कसरी गर्ने त हामीले कर्म भन्दाखेरि महाजनो येन गत सपन्था, पूर्वजहरूले के गरे, पूर्वजहरूलाई उदाहरण बनाएर, पूर्वजहरूलाई दृष्टान्त बनाएर ध्रुवले यस्तो गरे, प्रहलादले यस्तो गरे, मीराबाईले यस्तो गरिन्, होइन? त्यस्तै प्रकारले पाण्डवहरूले यस्तो गरे, अरू अरू पनि नृग शर्याति आदि राजाहरू जो जो हुनुहुन्थ्यो त्यस्ता प्रकारका राजाहरूले के के गरे, पहिले पहिलेका अनेक अनेक प्रकारका ऋषि जस्तो आचरण गर्ने ऋषिहरूले के गरे, हाम्रा पूर्वज ऋषिहरूले के गरे, यो हाम्रा लागि अनुकरणीय हो, यो हाम्रा लागि विचारणीय हो, त्यही हामीले गर्नुपर्दछ, त्यसैमा हाम्रो श्रेय छ। महाजनो येन गत सपन्था, उहाँहरू जता जता जानुभयो, जे जे गर्नुभयो, जसो जसो गरेर उनीहरूले श्रेय पाए, उनीहरूले मुक्ति पाए, त्यो बाटो हामीले रोज्नुहुन्छ, त्यो बाटो हामीले छोड्नु हुँदैन। यदि त्यो बाटो छोडेर सजिलो खोज्दै आफू रमाइलो बाटोतिर हिँड्न लाग्यो भनेदेखि बिग्रिन्छ। त्यसो हुनाले भगवान्ले के भन्नुभयो त गीतामा भन्दा एवं प्रवर्तितम चक्रम नानुवर्तयति हय, यस्तो प्रकारले प्रवर्तित गरिएको जो सृष्टि चक्र छ, यो सृष्टि चक्रलाई राम्रोसँग बुझ्न नसक्ने व्यक्तिले पनि महाजनहरू जता जता गएका छन् त्यता त्यता जानुपर्छ, यो मेरो कर्तव्य हो भन्ने बुद्धिलाई विवेकलाई आफ्नो साथमा नराखिकन मनमानी रूपमा यदि हिँड्न लाग्यो भने अघायु इन्द्रिया रामो, त्यो के गर्छ त प्रति आयु, त्यो चाहिँ 10 वर्ष बाँचोस्, चाहे 10 मिनट बाँचोस्, चाहे 1 लाख वर्ष बाँचोस्, त्यो जति नै आयु पाए पनि अथवा आयु थोरै पाए पनि त्यसले के गर्यो त, त्यो आयु कसरी बितायो भन्दा पापै पापमा आयु बितायो।
त्यसले सोचेको पनि पाप, त्यसले बोलेको पनि पाप, त्यसले गरेको पनि पाप, किनकि त्यसले नियमलाई बुझेको छैन। संसारको यो सृष्टि चक्र कस्तो प्रकारको हो, कसरी यो सृष्टि चक्र चल्दैछ र कुन नियममा यो सृष्टि चक्रलाई चलाउन परमात्माले चलाउनु भएको, यो कुरालाई बुझ्न सकेको छैन र महाजनहरूको चाहिँ मार्गलाई पनि अवलम्बन गर्न सकेको छैन, अनुसरण गर्न सकेको छैन। त्यस्तो व्यक्ति बाँचिरह जति दिन बाँच्दछ त्यसले पापै गरेर बाँच्दछ। भन्नुको तात्पर्य खाँदा पाप, हिँड्दा पाप, बोल्दा पाप, सुत्दा पाप, उठ्दा पाप, जे गर्दा पनि त्यो बाँचेकै पुरै पापै पापमा बाँचिरहेको छ, पापका कुण्डमा डुबुल्की लगाइरहेको छ, त्यो पापबाट उन्मुक्त हुन सक्दैन। अब अहिलेका मान्छेहरू के हुन्छन्, है त्यो मन्दिर जाने हामीले केही पाप गरेका छौँ र, पाप गरेका पो पापी पो जान्छन् मन्दिर, हामी किन जाने दिनदिनै मन्दिर, हामीले पाप गरेका छैनौँ। पापै पापका कुण्डमा डुबेको छ, बुझेको केही पनि छैन, तैपनि के भन्छ त भन्दा पाप गरेका जान्छन् मन्दिर त, हामी किन जाने मन्दिर भन्छ, पापीहरूले जाने ठाउँ अरे भन्छ मन्दिर हो। यस्ता प्रकार, किनकि अघायु इन्द्रिय आराम हुनु, त्यो त इन्द्रियका लागि आरामका लागि, आँखाको खुसीका लागि बाँच्या हो, कानका खुसीका लागि बाँच्या हो, नाकको खुसीका लागि बाँच्या हो, अचार चाट्नका लागि बाँच्या हो, त्यो त हिँड्न आफ्नो मनमानी रूपमा जहाँ मन लाग्यो त्यही हिँड्न बाँचेको, त्यो कुनै आफ्नो जीवन सफल बनाउन बाँचेको होइन। त्यसरी बाँच्नेवाला व्यक्तिले बाँचेर पनि पापै पाप गरिरहेको छ, एक सेकेन्ड पनि त्यसका हातबाट पुण्य हुँदै हुँदैन, किनकि नबुझिकन कर्म गर्ने व्यक्तिले पापै गर्दछ। अघायु इन्द्रियारामो मोघ पार्थ सजीवती, त्यो बाँच्नु पनि व्यर्थ हो। भगवान भन्छ त्यस्ता मान्छे बाँच्नु व्यर्थ हो, बेकारमा बाँचेको छ, त्यो बाँचेर त्यसलाई घाटा छ अरे, त्यस्तो मान्छे त मर्दिनु राम्रो हो। त्यस्तो नबुझिकन बाटोलाई अवलम्बन गर्न नसक्ने र भगवानको नीति अनुसार चल्न नसक्ने व्यक्ति बाँच्नु बेकार हो, त्यो बेकारमा बाँचेको छ। किन बेकारमा बाँच्यो भन्नुभयो त भन्दाखेरि धेरै दिन बाँच्यो भनेदेखि पापै बढाउने हो, धेरै दिन बाँच्यो भने पाप पनि धेरै होला, यति होला, धेरै पाप लिएर गयो भने नरक पनि धेरै दिन बस्नु पर्ला, पछि पनि दुःखै हुने हो। त्योभन्दा त बरु छिटै मऱ्यो भने पाप पनि थोरै होला, नरक पनि छिटै सकिएला र अलिकति राम्रो कार्य ठाउँ पायो भने अलिकति जन्मेर केही सत्सङ्ग पाएर अर्को जन्ममा त सुध्रिएला कम्तीमा। त्यसो हुनाले त्यस्तो नबुझिकन जीवन बिताउनेवाला व्यक्ति र जीवन यो सृष्टि चक्रलाई नबुझिकन र कर्मको नियमलाई नबुझिकन र महाजनहरूको मार्गलाई पनि छान्न नसक्ने व्यक्तिले पापै पाप गरेर बाँचेको हुन्छ र त्यसले बाँच्नु ठिक होइन, मर्नु ठिक हो बरु, किनकि बाँच्नुमा त्यसको पनि कल्याण छैन। धेरै बाँच्यो भने त्यसको हातबाट धेरै पाप हुने हो, धेरै दिनको पापहरू यति भयो भनेदेखि त्यति पापले चाहिँ नरकमा पनि धेरै दिन बस्नुपर्ने हो, पछि यातना पनि दण्ड पनि ठुलो भोग्नुपर्ने हो त्यसले। त्यसो भएको हुनाले त्योभन्दा त छिटै मऱ्यो भने थोरै पाप भयो, थोरै दिन दण्ड भोगेर छिटै अर्को जन्म प्राप्त गरेर बरु मौका पायो भनेदेखि अर्को जन्ममा उसले सफलता प्राप्त गर्न सक्छ। अघायु इन्द्रियारामो, पापै पापको आयु बाँचिरहेको छ भन्नुहुन्छ। त्यस हुनाले यस्तो आत्मरतिरेव स्यात् आत्मतृप्तस्थ मानव आत्मन्येव सन्तुष्ट तस्य कार्य न विद्यते। यो संसारमा के भनौँ, यस्तो आत्मरतिरेव, रति प्रेम गर्नुपर्छ कोसँग? इन्द्रियसँग प्रेम नगरेर, इन्द्रियका विषयहरूसँग प्रेम नगरेर प्रेम गर्ने वस्तु को हो त भन्दा आत्मा हो। आत्मासँग प्रेम गर्ने हो, अरूसँग प्रेम गर्ने होइन। हाय मेरो आँखो फुटिहाल्छ कि, हाय मेरा कान बन्द भइहाल्छन् कि, हाय म कमजोर भइहाल्छु कि, हाय मेरो शरीर मरिहाल्छ कि भनेर यो शरीरका प्रति माया गर्न छोडिदेऊ पहिला कुरा। भगवान भन्छ अरे बाबा यो शरीर जति माया गरे पनि, रात दिन जति घिउ मालिस गरे पनि, रात दिन खाटेमा सुती सुतिकन खाने नोकर चाकर वरिपरि राखेर उनीहरूले त्यो सेवा गराए पनि तपाईँहरू मर्नुहुन्छ, एक दिन निश्चित रूपमा मरिन्छ, यो बाँच्नेवाला छैन। यो नष्ट हुने चिजलाई यसलाई जोगाउनका लागि किन प्रयास गर्छौ, यसमा किन प्रेम गर्छौ? यसमा जति प्रेम गरे पनि यो नष्ट हुन्छ। त्यसो भएको हुनाले यो नष्ट हुने चिजमा प्रेम गर्न छोडेर नष्ट नहुनेवाला जो आत्मा हो त्यसमा प्रेम गर। आत्मन्येव रतिरेव स्यात्, रति प्रेम कहाँ हुनुपर्छ त? आत्मामा, जो नष्ट हुँदैन, जसले आज कर्मको फल भोग्नु परेको हुन्छ बारम्बार, हो त्यसमा चाहिँ रति गर। आत्मतृप्तस्थ मानव, आत्मैको प्रेम गरेर आत्मा आफैमा आफै तृप्त हुनुपर्छ। अरू केही चिजबाट तृप्त हुन छोडिदेऊ, फलानु चिज मिल्यो त म पनि खुसी हुन्थेँ भन्न छोडिदेऊ, आफै अटोमेटिक खुसी हुनुपर्छ। निरन्तर जे मिलेको छ त्यसैमा खुसी, सधैँ खुसी, आफै खुसी। अर्का चिजबाट खुसी हुन छोडिदेऊ, भगवान आफैमा आफै आत्मा राम हुन्छन्। आफैलाई देखेर आफै खुसी हुनुहोस्, आफैलाई देखेर आफै सन्तुष्ट हुनुहोस्, हो यस्ता प्रकारको बन्नुपर्छ अरे। आत्मा तृप्तस्य आत्मन्येव त सन्तुष्ट, आफैलाई देखेर आफै तृप्त, आफैलाई देखेर आफै खुसी। आत्मासँग प्रेम गर्ने, संसारसँग प्रेम नगर्ने, आँखाको विषयसँग प्रेम नगर्ने, कानको विषयसँग प्रेम नगर्ने, नाकको विषयसँग प्रेम नगर्ने, जिब्राको विषयसँग प्रेम नगर्ने, अरू इन्द्रियादिहरू कर्मेन्द्रिय ज्ञानेन्द्रिय जो पनि छन् यिनीहरूको विषयसँग प्रेम नगरेर बचाउनु पर्ने योग्य वस्तु जो आत्मा हो त्यसलाई मात्र दृष्टिगत गरेर कर्म गर। हरेक कर्म गर्दाखेरि यो आत्मालाई फाइदाजनक छ कि छैन, यो आत्माको लागि हितकर छ कि छैन। यदि शरीरको लागि मात्रै र नाश हुने पदार्थका लागि मात्रै म व्यर्थ जीवन गुमाइरहेको छु, समय बिगारिरहेको छु भनेदेखि यो मेरो गल्ती हुन्छ। त्यसो हुनाले कुनै कर्म गर्दाखेरि पनि यो आत्माको लागि सोच, यो कर्मको परिणाम आत्मालाई सकारात्मक हुन्छ कि हुँदैन, यो कार्यको परिणाम आत्माका लागि यदि नकारात्मक छ भने चाहे जतिसुकै ठुलो भए पनि, जतिसुकै मेरा मनमा त्यो हानिकारक भयो यो त छोड्नु हुँदैन भन्ने भए पनि त्यसलाई छोड्नु पर्दछ, जति नै प्रिय भए पनि त्यसलाई छोड्नु पर्दछ। यसो गर्यो भनेदेखि के हुन्छ?
तस्य कार्य नविद्यते, यो जगतमा त्यसको कार्य केही पनि रहँदैन, त्यो कर्म गरेको त्यसले मानिँदैन र ईश्वरका हातमा त्यो पर्दछ र त्यो सुखी हुन सक्दछ। त्यस हुनाले आत्माका लागि कर्म गर, आत्मा भनेको परमात्मा प्रसन्न गर्नलाई। नैव तस्य कृते नार्थो नाकृते नैव कश्चन न चास्य सर्वभूतेषु कश्चित् अर्थ व्यपाश्रयः। अर्थ व्यपाश्रयको तात्पर्य धेरै धेरै प्राणीहरू जस्तो भन्नु भने, किनकि यस लोकमा सबै संसार उसका लागि जो त्यस्तो प्रकारको साधनामा जो आत्मालाई सन्तुष्ट गर्ने साधनामा जो लागेको छ त्यस्तो व्यक्तिले कुनै पनि कर्म गर्नका लागि उसका लागि कोही प्रयोजनै छैन, के गर्दै गर्दैन। उसले किन घर बनाउनु पर्यो? अब जब आत्मालाई त घर चाहिने होइन, घर चाहिने यो शरीरलाई हो। यो शरीर भनेको नष्ट हुने चिज हो। नष्ट हुने चिजका लागि नष्टै हुने चिज जोडेर आत्माका लागि केही नगरिकन समय बर्बाद म किन गर्छु भन्छ र उसको कुनै चिजमा रति हुँदैन, कुनै चिजमा प्रवृत्ति हुँदैन। जेसुकै हुन्छ भइरहेको, बिग्रे बिग्रियोस्, सप्रियो सप्रियोस्, के भन्छ संसार। त्यस हुनाले सर्पो परगृहे वेश्य माने सुखमेधते, सर्पले के गर्छ, आफ्नो लागि घर बनाउँदैन, कहिले घर बनाउने चिन्ता गर्दैन। ऊ अर्का बनाएको घरमा बस्छ, त्यही घरमा खाना पनि पाइन्छ। मुसाले दुनियाँभरिका दुला बनाएका हुन्छ, त्यहाँभित्र मुसा दुनियाँभरि बसेका हुन्छन्, त्यही दुलाभित्र पस्छ, त्यहीँ खाना पनि पाउँछ, त्यही अर्का बनाएको घरमा बस्छ, कहिले इँटा पत्थर जोड्दैन उसले। सर्पै त त्यति जान्दछ। हामी मान्छे भएर यो दुनियाँको नाश हुने चिज, यो शरीरका शरीर पनि नाश हुने, यो नाश हुने चिजलाई घर शरीरलाई चाहिने हो, जग्गा शरीरलाई चाहिने हो, छोराछोरी शरीरलाई चाहिने हुन्, आत्मालाई त कोही चाहिँदैन, आत्मालाई त भगवान् मात्रै चाहिने हो। त्यस हुनाले आत्मालाई चाहिने वस्तुका बारेमा सोच्न नसक्ने व्यक्ति जो छ त्यसका लागि जसले सोच्न सक्यो त्यो कृतार्थ हो। कृतार्थ भनेको जे गर्नका लागि त्यो जन्मेको थियो त्यो गरेर जीवन बितायो, त्यसले चाहिँ जे नगर्नका लागि जन्मेको थियो त्यही गरेर जीवन बितायो भने त्यो नराम्रो भयो। नचास्य सर्वभूतेषु कश्चित अर्थ व्यपाश्रय, यस्ता व्यक्तिहरूका लागि आकाश आदि समस्त प्राणीहरू जो छन्, यिनीहरू पदार्थ भूतहरू जो छन्, यिनीहरूको स्वार्थको सम्बन्ध यिनीहरूको हुँदैन। यो स्वार्थको कसैसँग पनि उसले सम्बन्ध राख्दै राख्दैन, कसैसँग पनि स्वार्थ उसको हुँदै हुँदैन। अब किनकि स्वार्थ त तब हुन्छ जब हामीलाई यो संसार प्यारो छ, संसारका वस्तुहरू प्यारा छन्, त्यो तब हामीलाई के हुन्छ त भन्दा संसारी व्यक्ति प्यारो हुन्छ। किनकि फलानु खुसी भयो भनेदेखि मलाई एक दिन केही देला अनि उसबाट म केही स्वार्थ पुरा गरौँला भनेर तब उसको प्यारो गर्नका निमित्त गल्तीलाई पनि ढाकेर छोपेर लुकाएर छिपाएर उसको खुसी बनाइरहन्छ, चाकरी गरिरहन्छ, चापलुसी गरिरहन्छ। जो व्यक्तिलाई यो संसारको चिजै चाहिएन, संसारको अनित्य वस्तुसँग प्रेमै गर्नु छैन, नित्य आत्मा र नित्य परमात्मासँग जसले प्रेम गर्नु छ त्यो व्यक्ति कसैको चापलुसी गर्छ त कोही रिसाओस्, भाडमा जाओस्, हामीलाई के मतलब, रिसाउँछ त रिसाउँछ, नबुझेर रिसाउँछ भने हामीलाई के दुःख भयो त्यसको लागि, हो रिसाएर। त्यस हुनाले ज्ञानीहरू कहिल्यै पनि को रिसाउला को खुसी होला कसैलाई खुसी बनाउनुतिर लाग्दैनन्। बदेत उन्मत्तवत विद्वान भनेको छ। त्यस कारणले ज्ञानी व्यक्ति जो हुन्छ नि उन्मत्त जस्तो पागल जस्तो के बोल्यो यसले, अलिकति त विचार हुनुपर्छ नि, बिचरा दुःख मान्ला के मान्ला भन्ने कुरालाई त सोच्नुपर्छ, केही नसोचिकन बोल्या बोले गर्छ, यो त कस्तो बोलेको होला भन्छन् मान्छेहरू, छक्क पर्छन्। तर ज्ञानी कहिल्यै पनि कसैको मन राख्नु खोज्दैन। किन राख्नु त्यो मन? जुन मनले उसलाई डुबाइरहेको छ त्यो मन राखेर के गर्ने हो? त्यो अर्कालाई डुबाउने मन, अर्कालाई डुबाउने बुद्धि, अर्कालाई डुबाउने विचार त्यो राख्दैन। बरु नरहोस्, त्यो नरह्यो भने टुट्यो भनेदेखि त्यसबाट कहीँ ऊ बाटो लाग्ला, उसको कल्याण होला। त्यस हुनाले यसरी बोल्नु पर्दछ, यस प्रकारले चाहिँ उसलाई यथार्थ कुरालाई दर्शाइदिनु पर्दछ र यथार्थ मार्गमा हिँड्नुपर्छ। यो चाकरी चापलुसी सबैको मन राख्ने कुराहरू के का लागि हुन्छ भन्दा संसारको स्वार्थ बुद्धि छ, त्यसबाट त्यसको मन राख्यो भने त्यसलाई त्यसबाट केही पाउला र अनि यहाँ मोज गरौँला भन्ने भावना जसको छ हो त्यस्ता व्यक्तिहरू चाकरी गर्छन्, चापलुसी गर्छन्, दुनियाँदारी गर्छन्। हो तिनीहरू चाहिँ अर्कालाई सत्यलाई पनि दबाएर उसको झुटोलाई ठिक बनाएर पनि उसैको पछि परिरहन्छन्। तर ज्ञानी व्यक्ति कहिल्यै त्यसरी कसैको झुटोलाई सत्य बनाउँदैनन्, असत्यलाई उसको असत मार्गलाई सत्मार्ग भनिदिएर उसबाट स्वार्थ लुटेर बस्दैनन्। जेसुकै होस् उसको कल्याणको लागि उसले सत्मार्ग पाउन सकोस्, बरु रिसाए रिसाओस्, मसँग रिसाएर के हुन्छ। रामानुज स्वामीजीले के भन्नुभयो, जबकि त्यतिखेर मन्त्र मन्त्रार्थहरू पनि प्राप्त गर्नका निम्ति कति दुर्लभ थियो, दिँदैन थियो कसैलाई पनि। अत्यन्त एकैक पुरुष सुरक्षित वंश रीत्या एउटा वैष्णव भयो भनेदेखि त्यसले अर्को एकजना मात्रै वैष्णव बनाउँथ्यो, अरूलाई वैष्णव बनाउँदैन, दिँदै नदिने, मन्त्रै नदिने, त्यो बाटै नदेखाउने। त्यस्तो कठिन थियो यो वैष्णव मार्ग भनेको, अति दुर्लभ थियो। अनि त्यसपछि यो त यति दुर्लभ, यति परमात्मालाई प्राप्त गर्ने यस्तो मुक्तिको बाटोलाई चाहिँ यसरी लुकाएर राख्नुहुन्छ त गुरुहरूले गलत गरे भनेर मन्त्र मन्त्रार्थ सिक्न आफू 18 पल्टसम्म गुरु कहाँ जाँदै फर्किँदै जाँदै फर्किँदै जाँदै फर्किँदै सिकाउँदै सिकाउँदैनन्, दिँदै दिँदैनन्। बल्ल बल्ल 18औँ चोटिमा बल्ल उहाँले त्यो मन्त्र मन्त्रार्थको ज्ञान प्राप्त गरिसकेपछि एकैचोटि त्यो मन्दिरको छतमा चढेर सबैलाई सुनाइदिनु, ल म अब सबैलाई सुनाइदिन्छु भनेर। सबै आश्चर्यचकित भयो, ए रामानुज के गरेको तिमीले, हँ नरक जानु पर्दैन, तिमीले यसरी गरेपछि शास्त्रको उल्लङ्घन गरेपछि हुन्छ गुरुदेव, म एकजनाले नरक गएर यी सबैको कल्याण हुन्छ भनेदेखि म यिनीहरूलाई कल्याण गरेर म नरकै जान चाहन्छु, यी सबैलाई वैकुण्ठ पठाइदिएर म चाहिँ नरकै बस्न चाहन्छु, केही बिग्रेन भन्नुभयो। त्यो गरेर उहाँले चाहिँ यस प्रकारले उदात्त भावना राख्नुभयो र त्यसरी दिनुभयो। जब दुनियाँ सब आफू बरु नरक जानुपर्छ भने पनि जान्छ, तर लोक कल्याणको सत्य कुरालाई चाहिँ उसले लुकाउँदैन र उसको प्रेम भनेको सत्यसँग हुन्छ, नारायणसँग हुन्छ, भक्ति भगवानसँग हुन्छ र नारायणको प्रिय वस्तु भनेको आत्मा, त्यो आत्मासँग हुन्छ, बाँकी भौतिक पदार्थसँग उसलाई मतलब हुँदैन।
जसलाई घर बनाउनु छ, जसलाई चापलुसी गर्नु छ, चाकरी गर्नु छ, हो त्यस्ता व्यक्तिहरू चाहिँ कसैको पनि सबै नरिसाउन मन राखिदिन्छन्। त्यो मन राख्ने काम होइन, त्यो असत मनलाई चाहिँ राख्नु हुँदैन, सत मन बनाएर त्यसको कल्याण गर्नुपर्दछ। यसरी उपदेश गर्दै हुनुहुन्छ भगवान्ले। अरू पनि विचित्र कर्मको गतिलाई चाहिँ अगाडि पनि भगवान्ले बताइराख्नु भएको छ। श्री कृष्णचन्द्र भगवानको गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवायसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मात्सु दत्ता। ॐ शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं श्रीकान्ताय देवाय कल्याणधेनां श्री वेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं। लक्ष्मी विभ्रमालोल शुभ्रो विभ्रम चक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं। सुस्मिताय सुनासाय सुन्दरे सुदृशे ब्रुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलं। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मङ्गलं। श्रीमद्गोपालबालाय गोदाभिषप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मङ्गलं। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलं। मङ्गलाशासनपरे मदाचार्य पुरोगमे सर्वैस्तपूर्वैरास्तारे सत्कृतायास्तु मङ्गलं। सत्कृतायास्तु मङ्गलम्। ॐ तद्विष्णो परमं पदं सदा पश्यन्ति सूरयः दिविव चक्षुराततं तद्विप्रासो विपुण्यभोजाग्रिभागुं सस्मिन् दधे विष्णोर्यत्परमं पदं। पर्याप्त्यानन्तरायाय सर्वस्तोमतिरारात्र उत्तम आरोहति सर्वस्यावति सर्वस्य जिति सर्वमेव तेनाप्नोति सर्वं जयति। हरि ओम शान्ति शान्ति शान्तिः। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णा वृष्णिवंश प्रदीप जयतु जयतु मेघश्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी भारणाशु मुकुन्द सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा वकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम वासुदेवाय नमः। श्रियै नमः। अमृतोद्भवाय नमः। कमलाय नमः। चन्द्रसहोदर्यै नमः। विष्णुपत्नी नमः। वैष्णव्यै नमः। वरारोहाय नमः। हरिवल्लभाय नमः। सारङ्गिन्यै नमः। ओम देवदेविकाय नमः। लोकसौन्दर्यै नमः। महालक्ष्म्यै नमः। सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः। मुक्तेभ्यो नमः। भक्तेभ्यो नमः। भागवतेभ्यो नमः। सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः। अस्मदाचार्याय नमः। समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतरों को जय जय श्री।
जय हो, जय हो,